दीपक लिम्बूले आफ्नो श्रीमतीलाई कहिले पनि काहीँ पनि देखाउनु भएन, मेरो मात्रै होइन, अधिकांशको भनाइ छ है।
कहीँ पनि देखाएन, कहिले पनि देखाएन भन्ने कुरा अधिकांशको भनाइ छ। त्यो मैले बिचमा कुरा काटेँ, यो होइन वास्तवमा होइन।
अनि
आमा बाबा भनेको त आमा बाबा नै हो नि, जसले जतिसुकै गरे पनि।
तपाईँलाई
अब यो कति कुराहरू भन्दाखेरि नमिठो तितो सुनिएला होइन, तर आमा बाबा भए जस्तो हुँदैन नि त। आमा बाबा भनेको आमा बाबा नै हो होइन।
तर बाबा मम्मीले देख्न नपाए पनि हामी के भन्छौँ भनेदेखि त्यो माथिबाट आशिष चाहिँ दिनुभएको छ जस्तो लाग्छ कि दीपकलाई।
पक्कै पनि मैले अघि नै भने नि, खैर उहाँहरू मलाई जन्म दिनुभयो, एउटा समय सँगसँगै उहाँहरूले धेरै टाइम हामीले बिताउन पाएन, जन्माउनु भयो, चाँडै छोडेर जानुभयो जस्तो भयो होइन। तर पनि म यो अर्थमा खुसी छु कि आज उहाँहरूको कारणले गर्दा नै म छु।
हो।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो। उहाँसँगको त मेरो सिङ्गिङ एउटा चलचित्र करियर नै उहाँहरूबाट नै सुरुवात भएको हो। त्यस कारणले रेखा ज्यूहरूलाई त म जहिले पनि उहाँहरूप्रति म जहिले पनि कृतज्ञ नै हुन्छु।
दीपक, स्वागत छ कार्यक्रममा। सन्चै हुनुहुन्छ?
धन्यवाद सबिजी, एकदम ठिक छु।
केमा व्यस्त हुनुहुन्छ अहिले?
सधैँ भन्ने गरेको र अहिले पनि भन्ने गरेको त्यही नै हो, गीत सङ्गीत कार्यक्रमहरू, त्यसैमा नै आफ्नो कर्ममा नै बिजी छु।
ओके। अब दीपकलाई जहिले पनि मैले फोन गर्छु, कहाँ हुनुहुन्छ भनेर भन्दाखेरि प्रत्येक इन्टरभ्यूमा कुराकानी गर्दाखेरि जहिले मैले नेपालमा भेट्दिनँ कि सितिमिति म नेपालमा छु भनेको चाहिँ मैले आजसम्म यत्रो टेलिभिजनमा काम गर्दाखेरि म नेपालमा छु भनेको भेटिनँ मैले। र अहिले पनि यो प्रोग्रामको लागि फोन गर्दाखेरि ठ्याक्कै हङकङ, अनि हङकङबाट म नेपाल ल्यान्ड भएपछि साइप्रस गइहाल्छु।
साइप्रस गएको अनि संयोग पनि होला।
ओके।
म त्यति धेरै पनि बाहिर त गइरहेको हुँदिनँ, तर कहिलेकाहीँ चाहिँ अब परिरहेको हुन्छ। त्यो बेलामा सायद तपाईँ र मेरो त्यो संयोग होला, अनि सायद त्यही भएर त्यस्तो भएको होला।
तपाईँले चाहिँ भन्नुभयो म त्यति धेरै विदेश जाँदिनँ भनेर भन्नुभयो, तर विदेश जाने मध्येको लिस्टमा अब अलिकति राख्ने भन्ने हो भन्दाखेरि चाहिँ सेकेन्ड थर्डमा चाहिँ तपाईँ पर्नुहुन्छ।
ठिकै ठिकै, अलिअलि आउँछ होला, तर त्यस्तो धेरै त छैन। अलिअलि
किन भन्दाखेरि चाहिँ सायद मैले सोद्धाखेरि अमेरिका, अस्ट्रेलिया, क्यानाडा, यो युके, यो सुन्दाखेरि चाहिँ तपाईँलाई नजानु भएको देश चाहिँ कुन छ भनेर सोध्यो भनेदेखि चाहिँ त्यो चाहिँ राइट एन्सर आउला जस्तो लागिरहेछ मलाई।
त्यस्तै हुनु होइन, छ नि, धेरै ठाउँ छ होइन। अहिले हाम्रो नेपालीहरू झन् अलिकति सबै ठाउँतिर, पहिला जति हुनुहुन्थ्यो अहिले झन् धेरै ठाउँतिर हुनुहुन्छ। बाँकी छ नि, अझै धेरै बाँकी छ जानु,
एउटा भनिदिनु न त बाँकी भएको देश।
थुप्रो छ।
भनिसकेपछि उहाँले भन्नै सक्नु भएन कुन देश बाँकी छ भनेर भन्नै सक्नु भएन भनेपछि अब थाहा छ त्यो कुनै देश बाँकी छैन, एक दुईवटा होला फाटफुट्ट देशहरू जहाँ नेपालीहरू हुनुहुन्न त्यो देश त बाँकी होला, मलाई त्यो त थाहा भएन।
थुप्रो छ।
तर पनि हामीले देख्दाखेरि चाहिँ धेरैभन्दा धेरै विदेश जाने मध्येमा तपाईँ पर्नुहुन्छ होइन।
अलिअलि अलिअलि पर्छ।
अहिले भर्खर हङकङबाट
साइप्रस
साइप्रसबाट आउनुभयो।
त्यसपछि गएको छैन।
ओके दीपकजी, हामी यो प्रोग्राममा चाहिँ नर्मली कुराकानी त सबै पोडकास्टमा भइ नै हाल्छ, तर हाम्रो दर्शकहरूले हामीले देखेको भनेको चाहिँ दीपकको सफलता मात्रै हो कि, मतलब नेपाली तारा भएको दीपक अनि यताउता तपाईँको जुन सफलता छ नि दर्शकहरूले देख्नुभएको त्यो, तर त्यो पछाडिका कुराहरू छन् नि त्यहाँसम्म आउनको लागि त्यो चाहिँ हामीले देखेको छैनौँ। आज हामी तपाईँको सफलता देखाउँछौँ, तपाईँले ती दिनहरूलाई चाहिँ स्मरण गर्नुपर्ने हुन्छ होइन।
पक्कै पनि, पक्कै पनि कोसिस गर्छु।
त्यो ठाउँमा पुग्नको लागि कतिको स्ट्रगल गरिँदो रहेछ, कि सजिलै सफलता हात पर्ने रहेछ कि, ती कुराहरूलाई चाहिँ हामी गर्छौँ। म एउटा फोटो प्ले गर्छु तपाईँलाई। यो एउटा फोटो लिएँ कि मैले, तर यो फोटो एउटा मात्रै हो, एउटा इक्जाम्पलको लागि कि तपाईँले बुझ्नुहोला तपाईँको स्ट्रगल पिरियडको हुनुपर्छ यो, किनभनेदेखि चाहिँ त्यस्तै त्यस्तै बेलाको हो यो।
ओके ओके,
तर मैले एउटा फोटो लिएको छु, तर यसलाई चाहिँ तपाईँले मध्यनजर गर्दै आदर मानेर अब हामी त्यो दिनमा जाउँ।
आधार मानेर।
यो त अब यहाँ प्रथम पूर्वाञ्चल व्यापी अब खुल्ला आधुनिक गीत भनेर प्रतियोगिता भनेको छ होइन।
अँ। ओहो! हजुर।
यो 2000 कति छ 59 पौष 20 गते होइन, धरान सुनसरी।
59 पौष 20 गते। ओके।
यो प्रथम पूर्वाञ्चल खुल्ला आधुनिक गीत कम्पिटिसन भएको थियो धरानमा होइन।
हजुर।
त्यसमा तपाईँको विराटनगर, तपाईँको मोरङ, झापा, सुनसरी, ताप्लेजुङदेखि लिएर पूर्वाञ्चलको सबै त्यहाँ पार्टिसिपेन्ट हुनुहुन्थ्यो।
ओह!
अनि त्यो बेला मैले आफूलाई पनि त्यहाँ जे होस् अब पार्टिसिपेट हुँदाखेरि विजय भएको समय हो यो। मैले त्यहाँ जित्ने अवसर पाएको थिएँ।
जहाँसम्म लाग्छ नेपाली तारा हुने मान्छेले यहाँ पनि केही न केही हात त पार्नुभयो होला। तर अब I मिन हामीलाई थाहा छैन तपाईँ के हुनुभयो, कसो हुनुभयो, यस्ता त धेरै छन् होइन?
पक्कै पनि यहाँ म प्रथम भएको थिएँ।
उफ! ओके। भनिसकेपछि हुने बिरुवाको चिल्लो पात भने जस्तै भयो। अब म अलिकति अझै पास्टमा जान चाहेँ। जति बेला तपाईँलाई सङ्गीतले म गीत गाउनकै लागि पो आएको रहेछु, म त साथीहरूले पनि तँ त राम्रै गाउँछस् हौ भनेर कति बेला चाहिँ भने त?
जस्तै यहाँ अब 59 साल देखाइएको छ।
ओह! ओके।
मैले कुरा गर्न खोजेको जस्तै 53-54 सालतिर, 54-55तिर कि त्यो बेला जस्तै मेरो घर सुनसरी प्रकाशपुर भइहाल्यो होइन।
ओहो!
त्यसपछि पहाड ताप्लेजुङ म जहिले पनि भन्ने गर्छु, आफ्नो थाथलो होइन, बिर्सिनु हुँदैन।
अ, ओहो!
अनि प्रकाशपुरमा हामी देउसी भैलो गर्दाखेरि नाटकहरू गर्ने, अनि देउसी भैलो गर्दाखेरि गीतहरू गाउने, त्यो बेलादेखि नै त्यहाँ हाम्रो क्लब छ।
ए ओके।
क्लबमा चाहिँ दाजु दिदीहरू साथीहरूले
ए।
राम्रो छ, गर्दा हुन्छ होला, गर गर भनेर इन्करेज गर्नुहुन्थ्यो क्या त्यो बेलामा।
ए त्यहीबाट सुरुवात भयो।
अनि त्यो बेलामा अनि नाटकतिर चाहिँ म गइनँ, एक्टिङतिर गइनँ, अनि यता सिङ्गिङतिर।
ए ओके। अह, पहिलोचोटि यो अब गाउने त तपाईँको क्लबमा भन्नुभयो, तर कम्पिटिसनमा भाग लिएको चाहिँ थाहा छ?
अनि कम्पिटिसनमा भाग लिएको भनेको योभन्दा अगाडि छ ब्राइटर तिम्रो सुर मेरो गीत। यो त 59को कुरा भयो होइन, 57मा छ।
ए ओके। हजुर, हजुर।
57मा त्यो पनि पूर्वाञ्चल विशेष एपिसोड ब्राइटर तिम्रो सुर मेरो गीत भन्ने पहिला एउटा कार्यक्रम आउँथ्यो।
हो, थाहा छ, हजुर।
त्यो चाहिँ नेपाल टेलिभिजनबाट आउँथ्यो। अनि त्यहाँ पनि म पार्टिसिपेन्ट भएर त्यहाँ पनि विजय हुने अवसर पाएको थिएँ।
के हुनुभएको थियो त्यहाँ चाहिँ?
विजय भन्नाले फर्स्ट भएको थियो त्यहाँ पनि फर्स्टै भएको थियो।
फर्स्टै हुनुभएको थियो। भनिसकिसकेपछि त्यसले त्यो हरेक पार्टिसिपेट गर्दाखेरिको तपाईँ सफलतै भइरहनु भएको छ। I mean फर्स्टै भइरहनु भएको छ हरेक कुराहरूले। त्यसले त ऊर्जा दियो होला।
पक्कै पनि
तर त्यो फर्स्ट नहुनु भएको, सेकेन्ड नहुनु भएको यो पार्टिसिपेट गर्दाखेरि छ खै?
छ।
छ? ओके, त सुनौँ न कहाँनेरि थियो?
यो 2059 साल यसपछिको जस्तै हाम्रो रेडियो नेपालमा हामी आएको थियौँ होइन।
अँ। ए ओके। अँ, अँ।
रेडियो नेपालमा आउँदाखेरि चाहिँ त्यतिखेर 58मा ठक्क अब राजाहरूको जुन घटना भयो त्यो 58 सालमा भएन, त्यो रेडियो नेपालमा 59 सालमा हुँदाखेरि चाहिँ अनि हामी आएर त्यहाँ पार्टिसिपेन्ट हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ टप 10मा परेको थिएँ म होइन।
ओहो! ओ भयो। ए ओके। ए अनि त्यो फर्स्ट भइरहने मान्छे जताततै फर्स्ट भइरहने मान्छे टप 10मा पर्दाखेरि चाहिँ
होइन, त्यो त्यसमा कुनै पनि आपत्ति थिएन मलाई, किनभने
ए थिएन, ओके। अँ।
अब देशभरिको
ए।
प्रतिभाहरू त रेडियो नेपालमा आउनुभएको हुन्छ नि त होइन।
अँ, ओके।
त्यस कारणले गर्दाखेरि त्यत्रो आउँदाखेरि पनि हामी टप 10मा पर्न सफल, त्यो त ठुलो एउटा अचिभ नै लागेको थियो मलाई। र टप 10मा परिसकेपछि भोइस टेस्ट पास नगर्नुपर्ने जुन थियो, त्यस कारणले औपचारिक हिसाबले म रेडियो नेपालबाट प्रमाणपत्र तहको सिङ्गर
ए त्यो भए सजिलो। अँ। ओ भएर ए।
गायन पनि म हो भन्न चाहिँ चाहन्छु।
त्यो भएकोले गर्दा भयो।
पक्कै पनि।
ओके। जस्तो यो यस हरेक कुराहरूलाई कहिलेकाहीँ कस्तो हुन्छ भने गीत गाउन चाहिँ गाउने कि मतलब गाउने मतलब आफ्नै साथी सर्कलमा गाउने, तर यस्तो पार्टिसिपेट चाहिँ नगरौँ होला, आफू ब्याक हुन्छु कि होला भनेर कतिजनाको त्यो सोच पनि आउँदो रहेछ कि। अनि तपाईँ चाहिँ पार्टिसिपेट गरिहाल्ने हो कि के हो त्यो?
होइन, त्यस्तो होइन। अब गर्दै जाँदाखेरि भाग लिउँ, किनभने जितिन्छ भन्ने होला, तर जितिएन भने पनि केही पाठ त सिकिन्छ नि होइन।
अँ, त्यो हो, त्यही भने मैले। ए ओके।
किनभने हार पनि त एउटा जितको प्रतीक भने जस्तै होइन।
अँ।
जानुपर्छ, अनुभवको लागि भए पनि जानुपर्छ, हारजित भन्ने आफ्नो ठाउँमा छँदैछ, मेहनत आफ्नो ठाउँमा छँदैछ भन्ने मलाई लाग्थ्यो क्या त्यतिखेर।
ए ओके।
नभए त जस्तै म 2057मा ब्राइटर तिम्रो सुर मैले विन गरेको भनिसकेपछि यो 59 साल 2 वर्ष पछाडि ला म फेरि त्यहाँ बिग्रिन्छु कि अथवा म त्यहाँ माइनस हुन्छु कि भन्ने त हुन्थ्यो नि त होइन।
ओहो। ओ बिग्रिन्छु कि भन्ने।
तर होइन, एकपल्ट जानुपर्छ भन्ने नै लाग्थ्यो मलाई। त्यो एउटा आफूप्रतिको एउटा विश्वास पनि हो होइन।
ए ओके ओके। विश्वास पनि हो, मैले जित्छु जित्छु है भनेर जाने हो नि मान्छेले, म हार्छु भनेर त कसले गएको हुन्छ र होइन?
जितिन्छ कि, जित्दा पनि राम्रो, हारे पनि ठिकै छ भन्ने त्यस हिसाबले नै जान्थेँ म।
स्वीकार्ने हारलाई पनि। ओके।
फोटोहरू राम्रो कलेक्ट गर्नुभएको छ तपाईँले। आहा,
अब सायद यो फोटो देख्दाखेरि चाहिँ आमा बाबा हुनुहुन्छ जस्तो लाग्छ मलाई है।
हजुर हजुर।
दिपक, यो फोटोलाई चाहिँ अलिकति अब आज यो देशको यस्तो स्टार मान्छे आज हामीले यसरी कुराकानी गर्न पाएछौँ। सबैजना देश विदेशमा पनि दिपकलाई नचिन्ने सायद नेपाली कमै हुनुहुन्छ होला होइन? अब आमा बाबाको फोटो सायद कम आएको छ जस्तो लाग्छ मलाई दिपकको।
मेरो अब यो फोटो एक किसिमको यो पुरानो समयमा फ्ल्यासब्याकमा गइयो होइन। अरू फोटोहरू त धेरै आउँछन् होला, तर यो फोटो चाहिँ हतपति नआउने फोटो हो होइन।
भनिदिनु न दिपक कहाँ हुनुहुन्छ? दिपक कहाँ हुनुहुन्छ तपाईँ? एकचोटि दर्शकहरूलाई चिन्न गाह्रो पर्छ यो, कहाँ हुनुहुन्छ तपाईँ भनेर।
अनि यसमा सानो एउटा भूमिका पनि बाँड्न चाहन्छु।
हजुर हजुर।
उहाँ मेरो बाबा, उतापट्टिको आमा हुनुहुन्छ, अनि उहाँ चाहिँ मेरो दिदी।
आमा।
दिदीहरू जम्मा मेरो चारजना, चारजनामा उहाँ चाहिँ मेरो साइली दिदी।
चारजना हजुर। ए ओके।
धेरै इन्टरभ्यूमा म आज श्रोता दर्शकहरूलाई पनि म अवगत गराउन चाहन्छु।
अँ
धेरैले भन्नुहुन्छ अथवा म धेरै नै भन्ने गरेको छु, म जब धरान सिफ्ट भएँ टोटली म दिदीसँग हुर्केको भनेर होइन।
अँ ओ दिदी उहाँ।
म हुर्केको र मलाई हुर्काउने दिदी उहीँ हो मेरो होइन, साइली, मेरो साइली दिदी।
ओ वाउ, साइली दिदी हजुर।
अनि मेरो बाबा आमा सायद उमेर जति एउटा पुग्नुपर्ने त्यति उमेर पुग्न पाउनु भएन, चाँडै नै बित्नु भयो होइन।
ओहो
त्यसपछिको मेरो लगभग पालन पोषण, मलाई हेरचाह गर्ने चाहिँ मेरो दिदी चाहिँ आज उहाँ हो होइन, उहाँ हुनुहुन्छ होइन।
दिदी यही हुनुहुन्छ। वाउ, दिपकलाई आज यहाँसम्म बनाउनको लागि चाहिँ उहाँको ठुलो then छ।
पक्कै पनि।
ओके, अनि दिपक।
अनि यस्तो छ फेरि कहानी, म चाहिँ अलिकति जस्तै दिदी, मेरो दिदीको छोरा यहाँ भान्जाहरू छ क्या होइन।
ए ओके।
मेरो दिदीको छोराहरू, मेरो माइली र साइली दिदीको छोरा, अनि प्लस म, हामी तिनजना छौँ होइन।
ए हजुर हजुर।
अनि मभन्दा जेठो, मभन्दा उमेरमा जेठोहरू छ क्या भान्जाहरू। यो सुन्दाखेरि अचम्म लाग्छ होइन।
ए ओके। ओ
म चाहिँ एकदमै बुढेसकालमा अन्तिम भन्छ नि गाउँघरमा रहल पहल होइन, एकदमै कान्छा, कान्छाको पनि कान्छा, पिच्चुको पनि एकदम भन्छ नि होइन, एकदमै सानो।
अँ कान्छा हो तपाईँ? ए ओके ओके। अँ सानो हो हो।
अनि एकदमै बुढेसकालमा रहल पहल जन्माए हो भन्ने किसिमको चाहिँ भन्नुहुन्थ्यो।
रहरले पाएको छोरा। रहरले पाएको छोरा।
त्यस कारणले गर्दाखेरि अब यो तपाईँले चिन्नुहुन्छ म को हो?
ओके। मलाई अलिक अब इन्ट्रेस्टिङ छ है।
इन्ट्रेस्टिङ छ यो।
म जहाँसम्म लाग्छ यहाँ हुनुहुन्छ कि जस्तो लाग्यो।
अब भन्नुहोस् न, फेरि भन्दै जानुहोस्।
म अब म यहाँ हो कि जस्तो लागेको छ है।
तपाईँले चिन्नु भएन मलाई।
ओके ओके।
खैर, तपाईँ र अहिले जति पनि अहिले हाम्रो यो स्टोरी हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई म चिनाउन चाहन्छु। उतापट्टिको जो मलाई भन्नुभयो नि तपाईँले, आमाले उतापट्टि समाउनु भएको, उहाँ चाहिँ मेरो माइली दिदीको छोरा भान्जा, मभन्दा ठ्याक्कै 12 महिना जेठो।
छोरा भान्जा हुनुहुन्छ। ओ अब
अनि आमाले बोक्नु भएको चाहिँ मेरो उहाँ साइली दिदीको छोरा हो।
भने अब सानो दिपक उहाँ त।
अनि मेरो साइली दिदीको छोरा चाहिँ फेरि 11 महिना जेठो होइन। अनि म सबभन्दा कान्छो चाहिँ मेरो बाबाले बोक्नु भएको चाहिँ म हो। धेरैले चिन्नुहुन्न, तर मैले एकपल्ट फेसबुकमा पनि राखेको थिएँ यो फोटो होइन। कसले चिन्नुहुन्छ भन्दाखेरि कतिले गेस गर्नुभयो, कतिले गेस गर्नु भएन
ओ अब के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ सानो चाहिँ होइन, सबभन्दा ठुलो चाहिँ दिपक हुनुहुन्छ भन्ने चाहिँ भएको के हामीलाई चाहिँ।
होला भन्ने लाग्छ होइन। तर मभन्दा जेठो भान्जा, तर त्यही हो, अब मान्छेको जन्मेपछि मृत्यु हुन्छ, कहिले हुन्छ के हुन्छ होइन। तर केही समय अगाडि ऊ भान्जा चाहिँ बित्यो क्या, माइली दिदीको छोरा चाहिँ बित्यो।
हो।
अनि हामी चाहिँ तिनजना सँगसँगै हुर्केको होइन।
ए ओके, साथी साथी भयो।
अनि साथी साथी जस्तै नै हो,
जस्तै जस्तै पनि भयो, त जेठी भए पनि साथी साथी जस्तो हुनुभयो।
साथी साथी जस्तै नै भयो। लुगाफाटा पनि चेन्ज गर्दै लाउने, एउटा यसो गर्दै लाउने होइन, हामी चाहिँ त्यसरी नै हुर्केको। पछि दिदी माल दिदी भन्दा पनि म यता साइल दिदीहरूसँग सँगै हुर्किसकेपछि चाहिँ यता साइल दिदीको छोरा भान्जासँग चाहिँ बढी म सँगै नै हुर्किएँ।
ए ओके। अब
र होइन, भन्नुहोस् न।
आमा बाबा।
आमा बाबा। आमा बाबा त अब बित्नुभयो। म करिब 10 वर्षको उमेर, 10-11 को समय हुँदाखेरि आमा बाबा बित्नुभयो। त्यसपछि केही समय पछाडि म दिदीसँग सिफ्ट भएर दिदी बिहानहरूसँग, भाना भान्जीहरूसँग हुर्किएँ खासमा।
ओके, 10 वर्ष भनेको अलिक सानै हो, सानै हुनुहुन्थ्यो।
म सानै नै थिएँ त्यतिखेर।
के सम्झना छ आमा बाबासँगको?
आमा बाबाहरूसँग सम्झना छ। अब म चकचके, बाबाले कराउनु हुने, आमाले कराउनु हुने, अब खानेकुराहरू राखिदिनु हुने छ धेरै सम्झनाहरू।
कान्छो छोरो, कान्छो छोरा,
कहिलेकाहीँ कुटाइ पनि खाने होइन, कान्छो छोरो, रहल
मायाको डोरो,
पहलले जन्माएको छोरा होइन।
जन्माएको छोरा।
अनि छ, तर त्यति धेरै पनि छैन। याद आउँछ, सम्झिन्छु। आज म जे छु उहाँहरूले जन्माएर नै त्यो हो। खैर दुःख पनि लाग्छ, उहाँहरू चाँडो बित्नुभयो, तर एउटा कुरोमा के खुसी लाग्छ भने उहाँहरूले जन्माएर भए पनि उहाँहरू जन्माएर गइदिनु भयो, उहाँको कारणले म त जन्मिएँ नि त होइन। ठिकै छ, दुःख त भयो, तर पनि उहाँहरूले जन्माएर छोडेर जानुभए पनि, जन्माएर छोडेर जानुभयो, खुसी लाग्छ उहाँहरूलाई सम्झिँदा।
ओके। होइन त, अब मैले यो प्रश्न सोधिरहनु त राम्रो होइन। कति बेला आमा बाबा खड्किन्छ भन्दा खड्किन त प्राय भइ नै रहन्छ, खड्कि नै रहन्छ।
पक्कै पनि
आमा बाबा भए जस्तो त कहाँ हुन्छ र, होइन?
हजुर,
तर पनि अब एउटा आमा पछिको दाइ भए पनि, दिदी भए पनि उहाँ पनि आमै सरह हो भनेर भन्ने गरिन्छ होइन।
आमा सर नै हो, आमा सर नै हो।
त्यही पनि अब आफ्नो जन्म दिने बाबा आमा सबैको साथमा देख्दाखेरि, सबैले सँगै लिएर हिँड्दाखेरि चाहिँ के कुरा चाहिँ मिस हुँदो रहेछ तपाईँलाई?
होइन, आमा बाबा भनेको त आमा बाबा नै हो नि, जसले जतिसुकै गरे पनि। अब यो कति कुराहरू भन्दाखेरि नमिठो तितो सुनिएला होइन, तर आमा बाबा भए जस्तो हुँदैन नि त। आमा बाबा भनेको आमा बाबा नै हो होइन। तपाईँले मलाई यति धेरै माया गर्नुहोला, यति धेरै प्रेम गर्नुहोला, तर आमा बाबा भनेको त आमा बाबा, उहाँहरू त फरक लेभलको त्यो किसिमको हुन्छन्। त्यस कारणले अब त्यस्तो लाग्छ मलाई, आमा बाबा भनेको त आमा बाबा नै हो।
बाबा अगाडि बित्नुभयो, आमा
बाबा अगाडि बित्नुभयो, अनि त्यसको लगभग 3-3.5 महिनामा पछि आमा बित्नुभएको, करिबन सँगसँगै जस्तै बित्नुभयो, अलिक चाँडो बित्नुभयो उहाँहरू।
सँगसँगै जस्तो बित्नुभयो। ओके।
यसको मतलब चाहिँ उमेर त्यस्तो धेरै पनि पुग्नु भएको थिएन।
ओके, बुझेँ। बाबा र मम्मीले तपाईँ यो यसको यो क्षमता छ, यो यस्तो रहेछ भन्ने कुरा ओ
थाहा त्यो भएन, त्यो हुँदै भएन नि, त्यो हुँदै भएन, त्यो म हुँदै भएन त्यो त थाहा भएन।
अलिअलि पनि थाहा पाउनु भएन। ओके।
त्यस्तो भएको खास मेरो चाहिँ।
कहिले सपनामा देख्नुहुन्छ?
कहिलेकाहीँ देख्छु,
के भन्नुहुन्छ? मतलब भेटघाट मात्रै, मतलब झल्को झल्को मात्रै आउने।
त्यस्तो केही पनि हुँदैन, कता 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 मात्र देख्छु, झझल्को आउँछ कता कता मात्र, तर त्यति धेरै देख्दिनँ।
ए, कति बेला चाहिँ आमा बाबालाई सम्झेर रुनु भएको छ?
होइन, जहिले पनि म सम्झिन्छु होइन।
सम्झिनुहुन्छ, अब सम्झिनुहुन्छ, तर मतलब यसरी आमा बाबाको अभाव चाहिँ साह्रै आफ्नै काममा व्यस्त हुनुहुन्छ होइन, सबै भइरहेको छ, तर कति बेला चाहिँ आमा बाबाको अभावले चाहिँ यसरी खड्क्यो भनेर रुनु भएको छ?
म होइन रुन्छु प्रायः म, तर प्रायः म रुको मान्छेलाई थाहा हुँदैन क्या। म प्रायः रुन्छु, आफैलाई पनि कहिलेकाहीँ त्यस्तो लाग्छ, बाबा आमाको कुराले होस्, अरू कुराले होस्, भावनात्मक कुराले होस् होइन, पारिवारिक कुराले होस्, मेरो आफ्नो परिवारको मायाले होस्, कुनै पनि कुराले रुनु त रुन्छु नै होइन। अनि तर देख्नु हुँदैन। कहिलेकाहीँ फिल्म हेरेको बेला रुको चाहिँ देख्छ अरूले।
अरूले देख्छ। मैले प्रायलाई चाहिँ यहाँ छोरा मान्छेहरूलाई चाहिँ यसो प्रश्न आइहाल्यो, सोध्छु कि छोरा मान्छे भएर त्यति रुँदैनन् अनि रुनु हुँदैन भनेर भनेर त्यो सुनिराखेको, तर म चाहिँ त्यो मान्दिनँ त्यो चाहिँ होइन।
अनि रुनुपर्छ, तर म देखाएर चाहिँ प्रायः रुँदिनँ होइन, तर म रुन्छु, रुनुपर्छ कहिलेकाहीँ।
ओके। अहिले आमा बाबा नहुँदाखेरि चाहिँ के भएको भए चाहिँ के गर्थ्यो होला जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने आज म जे छु बाबा आमाले जन्माएको कारणले नै छु। आज दुईजना मान्छेले चिन्नुहुन्छ होला, भले दुःख सुख दुई पैसा कमायो होला होइन।
आज म भए, आज उहाँहरू हुनुभएको भए मेरो पनि त उहाँहरूलाई माया गर्ने, सम्हाल्ने, स्याहार्ने, सुसार्ने ममा पनि त केही अधिकार थियो होला होइन। त्यो चिजहरू चाहिँ अब म मिस गर्छु होइन। कास मेरो बाबा आमा भइदिएको भए त्यस्तो किसिमको धेरै कुराहरू आउँछ नि, आउँछ होइन।
मनमा धेरै मैले धेरै आमा बाबाको बारेमा।
अब म फेरि कतिपय कुराहरू म व्यक्त गर्नै नै सक्दिनँ होइन। म भावनात्मक कुराहरूमा जति हुन्छ बिच मनमा म बाहिर एक्सपोज नगर्ने मान्छेमा पर्छु, तर धेरै आउँछ कुराहरू मनमा, बाबा आमाको लागि, परिवारको लागि, आफन्तको लागि आउँछ।
ए ओके। बाबा आमा हुनु र नहुनुमा धेरै फरक।
किन फरक हुन्छ नि, आमा बाबा भनेको त आमा बाबा हो नि होइन। त्यस कारणले मैले मेरो बाबु मेरो छोरालाई पनि भन्छु होइन, आमा बाबा भनेको त आमा बाबा हो नि,
जस्तो अरू हुँदैन।
त्यो हुँदैन हुँदैन, त्यो हुँदै हुँदैन, त्यो कसैले कसैलाई हुँदै हुँदैन। त्यो यो कारणले त्यो कारणले भन्ने पनि खास शब्द भेटिएला नभेटिएला, तर आमा बाबा भनेको त आमा बाबा त्यस्तो लाग्छ मलाई, सायद हो पनि, हो पनि।
ओके, हो हो पनि। ओके, कति सानो हुँदो रहेछ है त्यो त्यतिखेर त तपाईँ त। कहाँ यो फोटो कहाँनिरको यो प्रकाशपुरको हो कि?
अनि यो मलाई लाग्छ प्रकाशपुरकै हो, प्रकाशपुरकै हो, घरदेखि अगाडिको जस्तो लाग्छ मलाई।
ए ओके। ए ए ए
पछि अलिक ठुलो भइसकेपछि त्यो एरिया हेर्दाखेरि चाहिँ घरभन्दा अगाडिको।
ए घरको अगाडिपट्टि। ए अनि ठ्याक्कै बाबा आमा बितेपछि तपाईँ धरान आउनुभयो,
2-3 वर्ष म प्रकाशपुरै बसेँ।
सम्म प्रकाशपुर बस्नुभयो।
7 क्लाससम्म म प्रकाशपुरमै पढेको हो।
ए ओके।
अनि 7 क्लासबाट पास भएर 8 क्लासदेखि चाहिँ धरान पब्लिकमा मैले पढेको हो, पब्लिक हाई स्कुलमा।
अब
अनि त्यसपछि टोटल्ली दिदीहरूसँग म बसेको हो।
बस्नुभयो
त्योभन्दा अगाडि दाजु भाउजूहरूसँग।
हुनुहुन्थ्यो। यो देखिरहँदाखेरि अब अलिकति बाबा आमा नहुँदाखेरि कि दिपक, अलिकति आर्थिक स्थिति जस्तो अब दिदीको घरमा दिदीले त यति then दिनुभएको छ तपाईँलाई, मैले त्यो नराम्रो भन्न खोजेको होइन, उहाँले तपाईँलाई यहाँसम्म ल्याउनुको लागि पनि उहाँले गर्नुभएको छ। तर आर्थिक स्थिति रूपमा सानो हुनुहुन्थ्यो होला नि त, मलाई यति पैसा दिनुहोस्, म यो खान्छु, म त्यो खान्छु, बाबा मम्मी भन्ने त्यो बेलामा, यो चाहियो त्यो चाहियो भन्ने बेलामा बाबा मम्मीलाई मागे जस्तो त दिदीलाई सजिलो भयो अथवा ती कुराहरू गर्नको लागि आर्थिक स्थिति के थियो त त्यतिखेर चाहिँ?
होइन, त्यस्तो त खासै समस्या थिएन, किनभने म भान्जा भान्जीहरूसँग म सँगै बस्थेँ होइन, हामी सँगै स्कुल जान्थ्यौँ होइन।
ए ओके, ओके।
त्यस कारणले दिदी भिनाजुहरूले जति सक्नुभएको आफ्नो एउटा छोरा सम्झेर नै गर्नुभएको हो।
त्यसमा तपाईँलाई के, म आमा बाबा भएको र उहाँलाई माग्न अलिकति अप्ठ्यारो?
त्यसमा केही पनि छैन। त्यस्तो छैन।
ए ओके।
अब कतिपय हुँदाखेरि दिने कुरा हो, नहुँदाखेरि ल है यस्तो भन्ने कुरा हो होइन। त्यस्तो त खास केही पनि छैन।
भनेपछि पनि चलिरह्यो।
पक्कै पनि,
तपाईँको आमा बाबाको अभाव मात्रै खड्केको हो, तर अरू कुरा गर्नलाई कुनै रोकटोक भएन।
पक्कै पनि भएन भएन भएन।
ओके, धेरै आमा बाबाको बारेमा मैले भन्न चाहेन। अब आमा बाबा पछि दिपक तपाईँको सफलतातिर जाउँ अब हामी। सफलता यो हुन त अब बाबा मम्मीले देख्न पाउनु भएन होइन, तर बाबा मम्मीले देख्न नपाए पनि हामी के भन्छौँ भनेदेखि त्यो माथिबाट आशिष चाहिँ दिनुभएको छ जस्तो लाग्छ कि दिपकलाई।
पाएन। पक्कै पनि मैले अघि नै भने नि, खैर उहाँहरू मलाई जन्म दिनुभयो, एउटा समय सँगसँगै उहाँहरूले धेरै टाइम हामीले बिताउन पाएन, जन्माउनु भयो, चाँडै छोडेर जानुभयो जस्तो भयो होइन। तर पनि म यो अर्थमा खुसी छु कि आज उहाँहरूको कारणले गर्दा नै म छु होइन।
हो।
त्यस कारणले गर्दाखेरि त्यस्तो लाग्छ।
अब यो सफलता म त मान्छे पनि देख्दिनँ, तपाईँ यो भिड, यो मान्छे कहाँसम्म मान्छे हुनुहुन्छ भन्ने नै मलाई त
यो अब यो यस्तो यो उतापट्टिको कार्यक्रम चाहिँ हाम्रो पब्लिक ग्राउन्डमा भएको हो, धरान कोका खानेपानीको जुन कार्यक्रम हाम्रो हर्क साम्पाङ मेयर उहाँको नेतृत्वमा भएको कार्यक्रम पानीको लागि गरेका थियौँ।
धरान। हजुर हजुर हजुर।
अनि यो प्रोग्राम मलाई याद छ, यो मलाई लाग्छ यो कार्यक्रम पथरीमा भएको जस्तो लाग्छ मलाई। यो होलीको बेला हो क्या, हेर्नु नि यहाँ सबै रङ्गी बिरङ्गी छ नि त होइन। त्यस कारणले गर्दाखेरि माया हो, यो माया हो, यो प्रेम हो, उहाँहरूको सद्भाव हो, साथ सपोर्ट समर्थन हो। त्यस कारणले नै आज गीत सङ्गीतमा एज अ प्रोफेसनली व्यावसायिक हिसाबले, त्योभन्दा अगाडि त अझै 5-7 वर्ष धेरै नै भयो, तर जब नेपाली ताराबाट भइसकेपछि व्यावसायिक हिसाबले 18, 19, 20 वर्षसम्म नै गीत सङ्गीतमा अहिले पनि छु, उहाँहरूकै कारणले हो।
हो, यो सफलता हामीले फेरि सफलतामै हामी आउँछौँ, तर दिपक
अब दुःख दुःख होइन,
सफलता चाहिँ हामी देखाइरहेछौँ होइन।
पक्कै पनि।
एउटा गीत हामीले असाध्यै, अब एउटा गीत त के भनौँ, अब नेपाली चलचित्र क्षेत्रका प्राय हिट गीत अहिले नै नभए होला, त्योभन्दा अगाडिका सबै हिट गीतहरू छन्। नचिन्ने मैले भन्दा पनि अझ तपाईँका दर्शक श्रोताहरूले बढीभन्दा बढी चिन्नुहुन्छ। तपाईँका गीतहरू सबै उहाँहरूलाई थाहा छ। असाध्यै हिट गीत मैले त्यही भएर मन पराएको। हामी दुई लाइन सुन्छौँ, फेरि म सफलतामा आउँछु, तपाईँ सङ्घर्षमा आउनुहुन्छ।
गाउनै पर्ने।
ओके, गाउनै पर्ने, दुई लाइन त हामीले सुन्नै पर्छ।
मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ, नाकबेली चाल छ मायाको छाल छ, साँच्चै कमाल छ। मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। Thank you, धन्यवाद धन्यवाद धन्यवाद।
हो, यस्ता यस्ता हिट गीतहरू छन्। अब यसरी स्टेजमा उभिरहँदाखेरि यो दर्शक आँखाले पनि नभ्याउने दर्शक माझ उभिँदाखेरि नि के सम्झना चाहिँ आउँछ?
म जहिले पनि सम्झिने त्यो बेलामा उहाँहरूले जुन एउटा म प्रतिको माया श्रद्धा गर्नुभएको छ, त्यो जुन त्यो ओहदा जुन मलाई दिनुभएको छ नि, त्यसलाई थाम्न सक्नुपर्छ, त्यसलाई मैले सम्हालेर लानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। यो मास यो भिडले भोलि गाउँदै जाँदाखेरि भर्सक खोट नलागोस्, राम्रो गायो अथवा यस्तो गायो आहा भन्ने किसिमको होस्, किनभने मलाई त्यस्तो लाग्छ।
भनोस्,
उहाँहरूले मलाई दिनुभएको त्यो चिजलाई चाहिँ मैले बचाइराख्नुपर्छ, त्यो काँधमा जुन दिनुभएको छ त्यसलाई चाहिँ मैले एकदमै सम्हाल्नुपर्छ भन्ने मलाई लाग्छ।
माया बचाइरहनु पर्यो। कन्सियस भइरहनुहुन्छ जहिले पनि स्टेजमा पुग्दाखेरि।
पक्कै पनि म कन्सियस एकदम हुनु पऱ्यो नि, किनभने स्टेजमा गाह्रो छ नि लाइभ गाउनको लागि होइन, किनभने सहज पनि छ गाह्रो पनि छ, त्यो आफैमा डिपेन्ड हुने कुरा हो।
त्यो यो भिड देखिरहँदा, यत्तिका दर्शकको साथ त्यो हुटिङ देखिरहँदाखेरि के दिपक, कहिले सोच्नु भएको थियो यहाँ त्यो बेला यत्तिको होइन? एउटा आफ्नो लक्ष्य त हुन्छ, मैले त्यो भन्न खोजेँ होइन, एउटा लक्ष्य मान्छेले लक्ष्य लिएर हिँडेको हुन्छ, तर यो तपाईँको लक्ष्य भन्दा पनि अलिकति बढी नै भयो कि मैले यही सोचेको थिएँ, सोचेकै भयो होइन, सोचेको भयो। अब कहिलेकाहीँ त सोचेको भन्दा नि बढी भइदिन्छ नि त होइन। अब यहाँ त तपाईँको हजुर, यहाँ त यो त एकदम धेरै ठुलो सफलता देखिन्छ कि तपाईँको चाहिँ यतिका धेरै दर्शकहरूले गीत गाउनु, गीत निकाल्नु त्यो आफ्नो ठाउँमा पनि छ, धेरैले निकाली पनि रहनु भएको हुन्छ, कसैले रहरले निकालिरहनु भएको हुन्छ, कसैको चल्छ, कसैको छ, तर अधिकांश गीतहरू तपाईँका चलेका पनि छन्, तर त्यही अनुसारले दर्शकले तपाईँलाई मन पराएका पनि छन् कि।
मैले तपाईँ बोल्दै हुनुहुन्छ,
त्यो भन्न खोजेको मैले त्यसमै आएँ। यो तपाईँले सोचेको भन्दाखेरि मैले सोचेको थिएँ भयो भन्ने हो कि तपाईँले सोचेको भन्दा बढी भयो त?
यो मैले धेरै ठाउँमा पनि कहिलेकाहीँ भन्ने गर्छु, मैले गीत सङ्गीतमा त गीत सङ्गीतमा नै लाग्छु भन्ने जुन बेला मैले अठोट दिएँ होइन, त्यो चाहिँ सोचेकै थिएँ। तर गीत सङ्गीतमा आइसकेपछि यति धेरै माया, यो किसिमको सफलता सायद पाउँछु पाउँदिनँ भन्ने किसिम चाहिँ मलाई लागेको थिएन होइन। अब गाउँदै जाने हो, हेर्दै जाउँ कहाँसम्म पुगिन्छ, गाउन चाहिँ गाउँछु नै, म गीतै गाउँछु नै भन्ने थियो होइन। अब चाहे अब हामी एउटा कमर्सियल हिसाबले भन्ने हो भने चाहे फ्लप हौँ चाहे हिट हौँ होइन, तर गीत चाहिँ म गीतै गाउँछु भन्ने थियो। तर समय यस्तो आइदियो, सबैले माया गरिदिनु भयो, एउटा ठाउँमा पुऱ्याइदिनु भयो होइन,
माया पनि अति नै गर्नुभयो क्या दिपक तपाईँलाई है।
यो ठाउँमा पुऱ्याइदिनु भयो होइन।
आज दर्शक देश विदेशबाट हेरिरहनु भएको छ हामीलाई है, यति धेरै माया गरिदिनु भयो कि मैले यो अघि एउटा जोडेँ, तपाईँ असाध्यै विदेश जानेमा पर्नुहुन्छ भने मैले नजानु भएको देश चाहिँ कुन छ यो कन्सर्ट गर्नको लागि भनेर सोद्धा चाहिँ त्यो प्रश्न चाहिँ उचित हुन्छ कि जस्तो पनि लाग्यो।
अनि म होइन, ठिकै हो, तर अब पछिल्लो समयमा धेरै ठाउँमा कार्यक्रमहरू हुन थालेको छ नि त विदेशको पनि। पहिला आजभन्दा 12-15 वर्ष अगाडि जति पनि ठाउँमा प्रोग्रामहरू हाम्रो नेपाली हुनुभएको ठाउँमा हुन्थ्यो, म्याक्सिमम् म गइसकेकै हो। तर पछि पछि फेरि अरू अरू जस्तै अरू अरू ठाउँमा पनि हुनुभयो, कति ठाउँमा चाहिँ जान बाँकी छ, गइन्छ होला सायद, हेरौँ।
एउटै देश जानुभएको चाहिँ यतिचोटिसम्म गयो भने चाहिँ कुन देश होला?
हङकङ, कोरियाहरू अलिक बढी गएको छु, अलिक बढी गएको छु।
ए ओके, त्यहाँ चाहिँ बढी जानुभएको छ। ए ओके, यो फोटोलाई नै फेरि हामीले अलिकति राखेर मैले यत्रो सफलतालाई देखेपछि चाहिँ म यो कस्तो भन्दाखेरि चाहिँ अब यो सिरियस भन्दाखेरि पनि यो सफलता यत्तिको मासमा आफूलाई उभिनु भनेको त, यत्रा दर्शकहरूको माझ उभिनु भनेको त सानोतिनो कुरा त होइन जस्तो लाग्छ कि।
अलिक सिरियस हुनुभयो क्या तपाईँ?
आज देश विदेशमा तपाईँलाई चिन्नु भएको छ, के गर्यो भनेदेखि चाहिँ, के गर्यो भनेदेखि चाहिँ एउटा आफ्नो लक्ष्यमा पुगिने रहेछ।
एउटा
किनभने अहिले मान्छेहरूलाई सफलता लिनु पनि छ, धैर्य गर्न सक्ने ऊ पनि छैन होइन, पपुलारिटी पनि चाहिएको छ, फेरि यहाँ दुःख गर्नको लागि पनि दुःख सहन सक्ने बानी पनि छैन। यतिसम्म चाहिँ गर्नुपर्छ। एउटा हुन्छ नि, कतिपटक लड्यो होला नि यो यति आफूलाई यहाँसम्म ल्याउनको लागि।
पक्कै पनि धेरै च्यालेन्ज पनि छ। मैले नै भोगेको यो विषय पनि हो र भोग्दै पनि छु होइन। मैले अघि पनि कार्यक्रमको सुरु सुरुमै भने, लगभग नेपाली तारा, हामी नेपाली तारा कार्यक्रम भएको नै तपाईँको 2062 हो।
हो,
भनेपछि अहिले 82, 81, 82, 81 भनेपछि लगभग 19 र 20 वर्षको अन्तरालमा छ होइन।
81।
एकदमै गाह्रो हुन्छ, चुनौती पनि हुन्छ, गाह्रो छ। माया पाउन, सम्मान पाउन एक आफैमा एउटा चुनौती हो, तर त्यो चिजलाई बचाएर राख्न एकदमै धेरै ठुलो चुनौती हो होइन। यो चिज चाहिँ हामीले बुझ्नुपर्छ, किनभने मैले जहिले भन्न खोजेको कुरा चाहिँ, भनिरहेको कुरा, हिजो अरू थिए, अहिले हामी छौँ, अब हामी पछि अरू आउँछ, यो कुरालाई पनि ख्याल गर्नुपर्छ होइन।
हो।
समयअनुसार आफूलाई चल्न सिक्नु पऱ्यो, चलाउन सक्नु पऱ्यो। गाह्रो छ। अब आफूमा एउटा मेहनत र लगनशील भयो भने त्यो चिजलाई निरन्तर गर्न पनि सकियो होइन, समयअनुसार। त्यस्तो लाग्छ, गाह्रो छ यसलाई।
कहिलेकाहीँ फेलियर भएका दिन पनि थियो नि है, मतलब पटक पटक लडिएका दिन पनि थियो होलान्, जिन्दगीको यात्रामा हिँड्दै जाँदा कति ठेस पनि त लाग्यो होला होइन। त्यो बेला चाहिँ केले चाहिँ आफूलाई उठ्नुपर्छ, म हिँड्नुपर्छ भन्ने लाग्यो न त? यत्रा भिडमा तपाईँहरूकै जेनेरेसनकै कुरा गर्नुपर्दाखेरि चाहिँ धेरैजना गायकहरू हुनुहुन्छ, आफूलाई त्यो भिडमा यसरी उभ्याउनको लागि कतिको गाह्रो भयो
होइन, एउटा कस्तो हुन्छ भने पागलपन त चाहिन्छ नै, पागलपन त चाहिन्छ नै।
काममा?
त्यसलाई के भन्छ, एउटा मरिहत्तेपन, मरिहत्तेपन त चाहिन्छ। दुःख त आउँछ होइन, दुःख त आउँछ नि, कहिलेकाहीँ हर चिजको अभाव हुन्छ नि, कहिलेकाहीँ विचारको अभाव हुन्छ, कहिलेकाहीँ सरसल्लाहको अभाव हुन्छ, कहिलेकाहीँ आर्थिक अभाव हुन्छ, कहिलेकाहीँ फ्यामिलीमा दुःख सुख बिरामी भइन्छ होइन। धेरै कुराहरूलाई म्यानेज गरेर आउन गाह्रो हुन्छ। यसलाई फ्यामिलीको जिम्मेवारी पनि हुन्छ होइन त। सबै कुराहरूलाई गर्दै जाँदाखेरि अभावहरू त कति आउँछ आउँछ नि। कहिलेकाहीँ जस्तै गीत सङ्गीतकै मेन कुरा गर्दा पनि भनेको जस्तो, जस्तै भनेको जस्तो गीतहरू नपाइरहेको अवस्था हुन्छ होइन। भनेको जस्तो फेरि गीत गऱ्यो, कहिलेकाहीँ अडियन्सको टेस्ट के हुन्छ, कहिलेकाहीँ मिसकम्युनिकेसन भएको कारणले त्यो एक्सपेक्ट गरे अनुसारको भइदिँदैन होइन।
हुँदैन।
त्यसमा पनि अलिकति निराश होला, फेरि होइन यो त निराश हुनु हुँदैन, फेरि अर्को गर्नुपर्छ, गरि नै राख्नुपर्छ भन्ने किसिमको आफूले आफूलाई नै इन्करेज गरेर अगाडि बढ्नको लागि गाह्रो गाह्रै हुन्छ नि।
अब ठ्याक्कै दीपकले भन्नुभयो यो कहिले निराश भइएला, कहिले सफलता पनि पाइएला, त्यो बनाएका गीतहरू सबै चल्छन् भन्ने पनि छैन। तर हाम्रो नेपालीमा एउटा उखान छ कि खोलो 12 वर्ष पनि फर्किन्छ अरे भनेर भन्छन्।
12 वर्षमै खोला फर्किन्छ।
फर्किन्छ अरे। तपाईँको गीतहरू अधिकांश चलचित्रका गीतहरू अत्यन्तै हिट छन्, त्योभन्दा आधुनिक गीतहरू पनि हिट छन्, त्यो मैले भनिरहनु पर्दैन। तर एउटा गीतको कुरा निकाल्छु म, माया गर तिमीलाई भन्ने गीत त्यो भनेको त्यतिखेर खास चलेको गीतै होइन त्यो।
माया गर मायालुलाई, ए
माया गर मायालुलाई, सरी, माया गर मायालुलाई त्यो गीत खास त्यति चलेको पनि होइन र फिल्ममा त्यो मतलब त्यति दर्शकहरूले मन नोट गरेको गीत पनि होइन र फिल्म पनि त्यति साह्रो वाह भन्ने चलेको फिल्म पनि होइन, किनभने हामी फिल्ममै काम गरिरहेको भएकोले गर्दाखेरि त्यस्तो त्यो पनि होइन।
त्यति नोट गरेको गीत होइन, त्यो नोटेबल गीत होइन पनि होइन।
तर एक्कासी यो भन्छ नि, यो के पल्टियो भनेर, पासा पल्टियो भने जस्तो भयो त्यो एक्कासी टिकटकले। त्यो
त्यो गीत यस्तो हो, अब कहिले
दिपकलाई धेरै खोजियो फेरि त्यसमा।
माया गर मायालुलाई घायल भन्ने चलचित्रमा हामीले काम गरेका थियौँ होइन। अनि सायद
कति वर्षपछि भयो होला,
त्यो कर्म राम्रै नै भएको रहेछ होइन।
जसरी भए पनि आयो भाग्यमा।
पछिबाट आयो। म जहिले पनि भन्ने गर्छु, भाग्यभन्दा धेरै र समयभन्दा छिटो केही पनि हुँदैन होइन।
हजुर।
यो दुईवटा कुरा चाहिँ म भन्ने गर्छु। सायद त्यो गीतको समय नै त्यही बेला थियो होला, अस्ति
जति बेला हिट हुनुपर्ने थियो।
जुन 2-4 वर्ष अगाडि थियो होला, आयो। अनि यसमा जुन डान्स गर्नुभयो हाम्रो बिट्सका साथीहरूले होइन,
मिलियन मिलियन भ्युज छ।
त्यसपछि आयो, त्यो पनि एउटा संयोग नै भन्नुपर्छ।
अब हामी दुई लाइन सुन्नुपर्छ। जब कि टिकटकमा यो टिकटक बनेन भनेदेखि त अहिले त ठ्याक्कै, अब अहिले त ठ्याक्कै रोकिएको छ। अर्को गीत आएको छ तपाईँको, मैले ठ्याक्कै आज नोटिस गरिनँ, त्यो एउटा गीत आएको छ तपाईँको, फेरि त्यस्तै गरेर आएको छ। अब त्यसमा तपाईँ अलिक बढी नै चल्नुहुन्छ। ठ्याक्कै
त्यो एकछिन है,
रेखा थापा र विराज भट्ट कि को हुनुहुन्छ सायद जस्तो लाग्छ कि के हो कुनी, उनी भन्ने खै के छ है, त्यो आउँदैछ त्यो। अब तपाईँको एक अधिकांश खोजी हुन्छ तपाईँको त्यो गीतमा।
अब अहिले चाहिँ माया गरेर गाउनु
अहिले चाहिँ माया गर, अब यो चाहिँ दर्शकहरूलाई चाहिँ
भनेपछि मैले गाइराख्नु।
होइन, अब हामीले त त्यति त सुविधा अलिकति चाहिँ।
माया गर मायालुले मायामा अलि अलि लौ लौ, सिम्पल गाए। देखाउँदिन दुनियाँलाई दिन्छु मायामा छल्ली छल्ली लौ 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 लौ, हल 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 हलेको साग छ, भन मेरो माया तिमीलाई कति लाग्छ, जति माया गर्यो उति मनले माग्छ, हिसाब गरौँ भने सातै जुनी लाग्छ, माया गर मायालुले मायामा अलि अलि लौ। Thank you.
Okay Deepak, यो गीत यस्तो रहेछ, अहिले त्यो बेला आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि यति धेरै हिट भयो, अनि कतिखेर चाहिँ ठ्याक्कै यो त धेरै वर्ष अगाडि तपाईँले गाइसक्नुभयो, छोडिदिनु भयो, कतिखेर चाहिँ कहाँ कहाँ देख्नुभयो र ल म त यो त म हो त टिकटकमा के ठ्याक्कै दिमागमा आयो त्यो?
यो जस 10-11 वर्ष अगाडि, 10-12 वर्ष अगाडि। अनि यो खास लकडाउनको टाइम थियो। अनि लकडाउन
पहिलोपटक तपाईँको जुन अब यो बिर्सिसकेको गीत भयो नि त तपाईँको लागि त, तपाईँ त अब हजारौँ गीत गाउनु भएको छ।
यो लकडाउनको समय थियो। अनि लकडाउनको समयमा एकजना भाइले पो मलाई दाइ बधाई छ भन्नुभयो क्या।
ए अँ।
अनि फेरि यो किन भनेको तपाईँले गाउनुभएको गीत ट्रेन्डिङमा छ भन्नुभयो होइन। अनि अनेस्टली भन्दा यो ट्रेन्डिङ के त्यतिखेर म खासै त्यस्तो मलाई थाहा पनि थिएन होइन।
ओहो। ए ओके।
अनि पछिबाट पो हेर्दै गएको त यो गीत रहेछ माया गर मायालुलाई मायामा अलिअलि भनेपछि, अनि त्यसपछि अनि ए यो गीत हामीले गरेका थियौँ भनेर। अनि यसका हाम्रो रचनाकार हाम्रो मदन घिमिरे डाइरेक्टर हुनुहुन्थ्यो, अनि सङ्गीतकार दाजु महेश खड्का, अनि अन्जु पन्तजी हुनुहुन्थ्यो होइन।
हजुर।
अनि राम्रो भएछ भने खुसी लाग्यो। अनि म्याक्सिमम् अब त्यो गीतमा कभर डान्सहरू पनि बने, बिट्सले त अलरेडी ल्याउनु नै भएको थियो होइन। अनि टिकटकहरू बन्न थाले।
टिकटक त अधिक त्यसमा।
अनि त्यसपछि चाहिँ एउटा सामाजिक सञ्जालको यो किसिमको प्रभाव हुने रहेछ भन्ने कुरो पनि म बुझ्दै गएँ क्या।
ओके। दिपक, अहिलेसम्म तपाईँले लगभग कतिसम्म गीत गाइसक्नुभयो होला यसो अन्दाज गर्दाखेरि?
त्यस्तो धेरै चाहिँ छैन, 15 to 20 hundred होला हौ लगभग।
ए ओके। त्यो अब आफ्ना गीतहरू त हुन त फेरि मैले त्यो भनिरहन पनि हुँदैन, तपाईँको चलेका गीतहरू त छँदैछन् दर्शकहरूलाई थाहा भएको, तर त्यो मध्ये पनि मलाई चाहिँ यति धेरै मन परेको हो यो गीत, जस्तो अहिले तपाईँले घायलको गीत त्यतिखेर गाउनुभयो, चल्यो आयो, यतिखेर आएर चल्दियो होइन, भनेको त्यस्तै गीत थियो तर ठ्याक्कै चल्दैन यो गीत भन्ने, तर तपाईँलाई अब अर्को गीत तपाईँलाई चाहिँ मनमा लागेको के, त्यो बुझ्न चाहेको के, किन तपाईँका त अधिकांश गीत चल्छन् होइन, तपाईँका त अधिकांश गीत चल्छन्, तर तपाईँलाई मन परेको तर मन परेको तर चल्नुपर्ने थियो, चलेन।
त्यो बेला चलेन। किसिम छ। होइन, मन परेको गीतहरू त प्रायः अब आफूले गरेको काम भर्सक सबै हो जस्तो लाग्छ होइन।
हजुर,
मन परेको गीतहरू त्यो बेला
चलिसक्यो त्यो त, सिम्पल सिम्पल कान्छीको भन्नेदेखि लिएर हरेक कुराहरू।
चलेकै हो त्यो बेला। अब जस्तै सपना भन्ने चलचित्रको पनि चल्यो होइन, म तिम्रो यादमा हराउँछु सपना, उनी फुल जस्ती छिन् भनेर। अनि जस्तै फैसला भन्ने चलचित्रमा थियो तिम्रो रूपको चर्चा छ रूपको बजारमा भने, प्रीतिको फुल भनौँ, मायाको बारीमा भनौँ, अधिकांश गीतहरू मन पराउनु भयो र अहिले खुसी लाग्छ। टिकटकमा यति धेरै गीतहरू देख्छु, हुन त कति श्रोता दर्शकलाई थाहा हुँदैन कि यो दिपकले गाएको भनेर होइन, तर पनि जे होस् मेरो स्वरसँग त परिचित हुनुहुन्छ नि त उहाँहरू।
ओ गाएको भन्ने कुरा हो।
मेरो आवाज अथवा मैले गाएको गीत, हामीले गरेको काम, सृजनात्मक कुराहरूलाई उहाँहरूले गरिराख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ, आनन्द लाग्छ होइन।
हो, अहिले आफूले त्यो कहिलेकाहीँ बिर्सिसक्यो, धेरै गाइएको हुन्छ नि त, बिर्सिसकेको गीतहरूलाई।
अनि बिर्सिसकेको गीतहरू अनि खुसी लाग्छ। 2-4 वर्ष अगाडि, 5-10 वर्ष अगाडि राम्रै किसिमको काम पो गरिएछ कि, त्यसैको उपज त हो नि होइन। त्यो बेला हेलचेक्राइ गरेर काम गरेको भए सायद त्यो किसिमको श्रोताहरूको मनमा पस्दैन थियो होला, त्यस्तो लाग्छ क्या। धेरै गीतहरू अहिले आउँछन् अनि खुसी लाग्छ। अहिले मैले मनमा धेरै कुराहरू छ त्यो गीतहरू आएको, तर मेरो मनमा ठ्याक्क आइसकेको छैन क्या। तर धेरै गीतहरू तिमीलाई देखौँ देखौँ जस्तो लाग्छ सधैँ विपनीमा भन्ने गीतहरू पनि अहिले आइरहेको छ।
धेरै गीतहरू छन् अहिले आउँदैछ। त्यही मैले अस्ति एउटा गीत ठ्याक्कै देखेँ है, अनि त्यो गीत अब आउने आउने लागेको छ नि, मैले यसो हेरेँ दिपकले गाउनुभयो यो गीत त भने, किन त्यतिखेर मैले सायद म न्युज 24 टेलिभिजन थियो होला, त्यो गीतको मैले त्यो फिल्मको रिपोर्टिङ पनि गरेको थिएँ कि, अनि ठ्याक्कै त्यो गीत त ल दिपकले गाउनुभयो यो गीत भनेर मैले सम्झिहालेँ कि त्यो गीत भन्न खोजेको। त्यो आउँदैछ भनेपछि त्यो खुसी लाग्ने त आफ्नो ठाउँमा छँदैछ, त्यस्तो त्यो त खुसीको कुरा भइहाल्यो।
पक्कै पनि खुसी लाग्छ, खुसी लाग्छ।
अब यो हामीले यो सफलता देख्दाखेरिको चाहिँ यो सफलता त्यसै पुगेको छैन होइन?
यो यसमा थोरै मेरो पनि केही मेहनत होला र धेरै अझ श्रोता दर्शकहरूको माया पक्कै पनि म चाहिँ त्यसरी नै श्रेय चाहिँ उहाँहरूलाई दिन्छु।
माया
के के हो सबीजी?
होइन, त्यो त त्यही हो, दर्शकको माया।
सबीजी
अब यतातिर जाउँ है। सायद अब यो एउटा पहिला थोरै आरोप लगाएपछि मैले अनि त्यसपछिबाट हामी फोटोतिर जान्छौँ।
पक्कै पनि भन्नु न,
दिपक लिम्बूले आफ्नो श्रीमतीलाई कहिले पनि काहीँ पनि देखाउनु भएन, मेरो मात्रै होइन, अधिकांशको भनाइ छ है।
कहीँ पनि देखाएन, कहिले पनि देखाएन भन्ने कुरा अधिकांशको भनाइ छ त्यो।
अनि
मैले बिचमा कुरा काटेँ, यो होइन वास्तवमा, यो मान्छेको एउटा सोचमा एउटा संयोग मात्रै हो, उहाँहरूको सोचाइमा एउटा आएको एक किसिमको कुरा मात्रै हो।
ए ओके,
तर मैले नदेखाएको, मैले त्यो को हुँदै होइन।
लुकाएको होइन,
किनभने मैले प्राय भन्ने गर्छु, जस्तै मेरो मिसेस टिकटकमा अझ बढी उहाँ एक्टिभ हुनुहुन्छ होइन, हामी टिकटकहरू हालिरहेको हुन्छौँ, अनि त्यस कारणले त्यस्तो हुँदै हुँदै मेरो परिवारलाई मैले त्यो त गर्ने चान्सै छैन नि।
ए ओके, ए होइन। अहिले आएर तपाईँ टिकटकमा भर्खर आउनुभयो, तर योभन्दा अगाडि तपाईँ स्वीकार्नु किन स्वीकार्न तयार हुनुहुन्न कि तपाईँले हामीलाई देखाउनु भएन भनेर, होइन?
होइन होइन, त्यस्तो होइन होइन, सायद अब यो इन्टरभ्यू उसले पनि हेरिरहेको हुन्छ, त्यस्तो होइन, त्यस्तो होइन।
ओके, ओके,
र अर्को कुरो, जुन दिन म नेपाली तारा 62मा भएँ त्यो बेलादेखि नै म अलवेज भनिरहेको म विवाहित हुँ होइन, मेरो छोरा छ, र मैले त्यो बेलादेखि नै मैले भनेर आएको कुरो होइन।
हजुर, हजुर हजुर, होइन त्यो त भन्नुभएको छ, त्यो त होइन, त्यो त भन्नुभएको छ।
यसलाई लुकाउने छेक्ने होइन, जाने ठाउँको कुरामा हामी गइरहेका हुन्छौँ, मिसेससँग जाने घुम्ने ठाउँमा फ्यामिली अथवा आफ्नो आफन्त ग्यादरिङहरूमा हामी गइरहेका हुन्छौँ।
ए ए ओके,
अब इन्टरभ्यूहरू चाहिँ कहिलेकाहीँ संयोग नमिलेको मात्रै हो, संयोग नमिलेको मात्रै हो, त्यो नदेखाउने त्यस्तो हुँदै हुँदैन, कहाँ त्यस्तो हुन्छ भाइ।
ए हजुर, मात्रै हो नत्र नि। ओके, भनेपछि श्रीमती हुनुहुन्छ हाम्रो, उहाँको नाम के होला?
ओके, उहाँको नाम लक्ष्मी, यता नाम दिपक।
लक्ष्मी।
अब यतापट्टि कोटी सर्ट लाउने भनेको चाहिँ अब is my
दिपक यता बा छोरा पनि यत्रो बनाइसक्नु भएको छ, बाफ्रे।
के भनौँ, मेरो हिरो हो उहाँ, प्रिन्स हो होइन, मेरो छोरा ठुलो भइसक्यो, बाउ झन् सानो हुँदैछ।
कतिमा पढ्नुहुन्छ बाबु?
अहिले ब्याचलर सकेर मास्टर्सको तयारीमा छ, अनि जस आज फोटोमा भए पनि देखियो।
सुन्दर परिवार।
सुखी।
श्रीमतीलाई कसरी सम्झिनुहुन्छ? यतिखेर फोटो देख्दैछन्।
श्रीमती भएर नै आज म यहाँ छु होइन, किनभने छोरो नै त्यत्रो भइसक्यो होइन। अब हाम्रो बिहे गरेकै लगभग के भने अब के सिल्भर जुब्ली त हामीले मनाइ नै सक्यो होइन।
सानै उमेरमा बिहा गर्नुभयो।
त्यस कारणले गर्दाखेरि मैले अहिले पनि भन्छु, 9 क्लास पढ्दाबाट त बिहे गरे हो नि त हामीले, त्यस कारणले अनि आज म जे छु।
अलिकति लभ स्टोरी सुनाउ न।
लभ स्टोरी हामी सँगै पढ्ने साथी हो।
कस्तो त्यतिखेर सानो, कस्तो सानोमा अनि कसो?
हामी एउटै ठाउँ, हाम्रो एउटै तल वरतिर परतिर जस्तो हामी प्रकाशपुर होइन।
ए ओके,
हाम्रो चाहिँ पहिला त्यतिखेर उहाँहरूको 7 वार्ड नम्बर 7 थियो होइन, हाम्रो चाहिँ 8 थियो।
हजुर, ए ओके,
अब अहिले चाहिँ नगरपालिका बडा क्षेत्र नगरपालिकामा भएर अहिले हाम्रो 10 छ होइन। त्यस कारणले गर्दाखेरि हामी क्लासमेट हौँ।
के त्यो चिठी लेख्ने हो?
हो, चिठी लेख्ने हो, चिठी लेख्ने अनि हुलाकी साथी चाहिने होइन, त्यस्तो साथी पनि थियो नि।
ए ओके, साथी साथी पनि चाहियो, त्यो पठाउनु पर्यो। ओके, पहिलोचोटि के गरी लेख्नु भएको थियो, सम्बोधन के गर्नुभएको थियो?
त्यस्तो त्यतातिर नजाउँ न।
होइन, जाउँ न जाउँ, यस्तो इन्ट्रेस्टिङ है, हामीले त पहिलोचोटि देख्दा, मैले त पहिलोचोटि देख्दैछु उहाँलाई होइन।
होइन, त्यो कस्तो भने त्यो बेलाको अब इनोसेन्ट नि, जानी नजानी लेखेका चिठीहरू, दाईहरूलाई सिकाइ मागेको कुराहरू होइन, त्यस्तो पाराको थियो।
चिठीकै बेला र ए ओके ओके, ए लेखेर सुन्नु पऱ्यो भरे। मतलब अहिलेको जस्तो प्रेम चाहिँ भएन त्यतिखेर चाहिँ, एकदम इनोसेन्ट होइन, यसो हुन्छ नि।
इनोसेन्ट नि।
अब चिठी लेख्दा पनि अहिले त कति कुराहरू लुकाउनु पर्छ नि त, अहिले म्यासेज गर्नेहरू पनि अब लुकाएर ए अब म्यासेज गर्ने यता, तर अब त्यो चाहिँ दाईहरूलाई सिकाइ मागेर भन्नु पऱ्यो, ए पठाउनु प्रस्ताव तपाईँकैबाट गयो होइन।
पक्कै पनि त्यो त अब र छोरी मान्छेहरूलाई छोरा मान्छेले पनि प्रस्ताव गरेको राम्रो लाग्छ नि होइन।
पहिलोचोटिमै स्वीकार्नु भयो कि के थियो?
खोइ कसरी स्वीकार्नु भयो, तर स्वीकार्नु भयो मेरो लागि, म उहाँलाई धन्यवाद पनि भन्छु।
सिङ्गर त हुनुहुन्न थियो होला।
होइन होइन, म त्यतिखेर थिइनँ। अब हामी 8 क्लासमा पढ्दाखेरि कहाँबाट अनि
ओके, अब यो देखिरहँदाखेरि यत्रो 25 वर्ष पनि बिताइसक्नु भएको छ भन्नुभएको छ, बितिसक्यो, छोरै यत्रो हुनुहुन्छ।
बितिसक्यो नि, बितिसक्यो।
My God. अब भनिसकेपछि हाम्रो सम्बन्ध, अझ सेलिब्रेटीहरूको सम्बन्ध कति धेरै टुटेको देखेको छु कि
त्यो अब संयोग व्यक्ति विशेषमा भर पर्छ होला होइन, संयोग पनि होला कसैको, लेखन त पनि हुन्छ होला कति मान्छेको
होइन, कसरी चाहिँ एउटा के भयो भनेदेखि चाहिँ अलिकति यत्रो लामो समयसम्म टिक्न सकिने रहेछ
होइन। यस्तो हो, अब अरूको बारे त अब मलाई भन्ने अधिकार पनि छैन होइन, तर अब संयोग होला कतिको होइन।
आफ्नै बारेमा।
तर मैले मेरो बारेमा भन्नको लागि श्रीमतीसँग होस् या परिवारसँग, साथीभाइसँग, what ever जुनसुकैसँग सम्बन्धसँग जोड्नको लागि चाहिँ, जोडिराख्नको लागि चाहिँ सबैभन्दा ठुलो कुरो विश्वास नै हो होइन।
ओके,
विश्वास हो नि त। जस्तै तपाईँ हामी पनि 17-18 वर्ष, कति 15-16 वर्ष भयो नि, हामी हुन त इन्टरभ्यू एकले अर्कालाई तपाईँ तपाईँ भनेर सम्बोधन गरिरहेको छौँ, तर सबैजी हामी साथी हौँ होइन।
भयो, वर्ष भयो। हो, एकदम साथी हो,
त्यस कारणले गर्दाखेरि हामी न हामी दिनौँ भेट्ने हो, न हामी कलमा कुरा गर्ने होइन।
हो,
तर कहिलेकाहीँ 6 महिना, 4 महिना, 5 महिना कहिलेकाहीँ कुरा आउँदाखेरि के छ दिपक भन्यो, कराएर बोलिरहेको हुन्छ, म पनि यताबाट कराएर बोलिरहेको हुन्छु, हाई हेलो गरिरहेको हुन्छ।
तर जहिले भेट्छौँ आत्मीयता भनेको आत्मीयता छ।
भनेपछि सम्बन्ध टिक्नमा सबैभन्दा ठुलो कुरो विश्वास नै हो,
ओके, अब हामी साथीको पार्टमा हामी आउँछौँ, म आउँछु साथीको पार्टमा।
मलाई त्यस्तो लाग्छ।
तर तपाईँ भनेको एउटा देश विदेशले चिन्ने सेलिब्रेटी हुनुभयो, कहिले कहाँ पुग्नुपर्छ, कहिले कहाँ पुग्नुपर्छ होइन, कस्तो भने अब धेरैजनासँग काम पनि गर्नुपर्ने हुन्छ तपाईँलाई होइन।
हाँसेरै सोद्धा हुन्छ, कस्तो सिरियस भएको।
त्यो बेलामा कहिले को गायिकासँग हिँड्नुपर्ने होला, कहिले कोसँग कता कन्सर्टको लागि जानुपर्ने होला होइन, कहिले के न्युज, अब अहिले त यो मिडिया यति धेरै छ, कहिले ए दिपक ऊ फलानासँग भेटेको थियो, इभनको लागि अहिले हामी पनि बोल्यो भने ऊ सबैसँग हिँड्दै हुनुहुन्थ्यो भनेर त्यस्तो कुराहरू, किनभने उहाँ भट्टामा पुग्ला नि त ती कुराहरू, त्यसलाई कसरी चाहिँ म्यानेज गर्नुहुन्छ उहाँले चाहिँ ती कुराहरू, किनभने फ्यानहरू छन् तपाईँका।
त्यस्तो कुरो नै आउँदैन। अब काम हो गरिरहेको हुन्छ होइन।
ओके,
अब कतिपय कुराहरूमा होइन बोल्नुपर्छ, हाँस्नुपर्छ भनेर उहाँले नै इन्करेज गर्नुहुन्छ मलाई होइन। हिँड्नुपर्छ, काम हो नि, काम गर्ने हो। कहिलेकाहीँ 2 घन्टा ढिलो पनि हुन्छ, कहिलेकाहीँ 4 घन्टा छिटो पनि हुन्छ, तर काम हो, काम हो, काममा जाने आउने कहिले पनि त्यो हुँदैन हाम्रो चाहिँ त्यस्तो।
ओके। र अब यहीसँग फ्यानको कुरा जोडेँ मैले, फ्यानहरू अत्याधिक धेरै छन्, अब महिला पनि भनौँ पुरुष पनि भनौँ, त्यसमा सायद इक्वल नै हुनुहुन्छ होला होइन, किनभने फ्यान त तपाईँहरूको लागि नहुने भन्ने त कुरा पनि हुँदैन, तर बाँच्नै सकिँदैन त्यो तपाईँहरूको लागि।
फ्यान भएन भने त बाँच्नै सकिएन नि हामी त एउटा कलाकारको हिसाबले।
तर कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि मरिहत्ते गर्ने पनि फ्यानहरू हुनुहुन्छ कि भन्न खोजेको, त्यसलाई मैले पोजिटिभली लिएको छु, मैले त्यो नेगेटिभली, किनकि तपाईँहरूलाई देख्न पाउँदाखेरि, तपाईँहरूसँग एउटा फोटो खिच्न पाउँदाखेरि नै पनि उहाँहरूलाई स्वर्गै पुगे जस्तो हुन्छ कि, अनि त्यो तपाईँहरूलाई फलो गरिरहने, म्यासेज गरिरहने अनि त्यस्तो फ्यानहरूले चाहिँ यता अलिकति गाह्रो परेको, ल के हो यो भनेर भन्ने जस्तो कुरा आएको चाहिँ छैन?
पोजिटिभली यस। त्यस्तो त छैन, त्यस्तो छैन।
छैन।
फ्यान भन्नाले पनि अब एउटा लिसनर, श्रोताहरू होइन, दर्शकहरू, शुभचिन्तकहरू, त्यस्तो गाह्रो त बनाउनु भएको छैन।
ओके। ओके, अब उहाँलाई उहाँको पार्टबाट गाह्रो भएन, ठिक छ। अब फ्यानतिर जाउँ हामी।
फ्यानतिर
ओके, फ्यानहरू यस्तो पनि हुनुहुँदो रहेछ तपाईँको नजरमा, बा मैले त यस्तो त सोचेको थिएन, यतिसम्मको पनि फ्यानहरू हुनुहुँदो रहेछ।
होइन, हुनुहुन्छ कति साथीहरू, कति फ्यान भन्दा अलिक अलिक कस्तो फ्यान भन्दा पनि अझ अलिकति अलिक कस्तो कस्तो हल्का सुनिएला, अझ भनौँ न शुभचिन्तक, शुभचिन्तक हामीलाई माया गर्ने कलाकार भनेर हुनुहुन्छ कति साथीहरू।
त्यसलाई मैले एकदम पोजिटिभली है त्यो तपाईँको। हजुर। हजुर।
स्टेजमा म गाइराख्ने मुनि रोइरहेको पनि देखेको छु होइन।
हजुर।
अनि कलाकारहरू अब हामी प्रोग्राममा जाने, प्रोग्राममा आइसकेपछि खुसी हुने, अनि प्रोग्राम गऱ्यो त्यसपछि छुट्ने बेलामा रुने फ्यान, सरी रुने एउटा श्रोताहरू पनि मैले भेटेको छु होइन।
त्यो त माया हो नि तपाईँहरूलाई होइन?
त्यो त माया हो नि त होइन, हुनुहुन्छ त्यस्तो।
त्यो उहाँहरू रोइरहँदाखेरि चाहिँ कस्तो कस्तो फिल आउँदो रहेछ तपाईँलाई चाहिँ? मतलब भनौँ तपाईँ त्यो एकदम तपाईँमा डुबेर एकदम माया गरेर तपाईँलाई त्यो गर्नुभयो हो नि त।
त्यो खुसी लाग्छ, पक्कै पनि खुसी लाग्छ।
कसरी सम्झाउनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले?
सम्झाउने त कसरी सम्झाउनु होइन, तर पनि
नै भन्नु खोजेको तपाईँसँग त एकदम धेरै अट्याच, गीतसँग अट्याच हो नि त, तपाईँसँग त अट्याच होइन नि त, किन तपाईँ त पहिलोचोटि भेट्दै हुनुहुन्छ होइन, यत्रो समयसम्म तपाईँको हरेक गीत सुन्ने।
गीतसँग होइन। अनि रुनु हुँदैन होइन, रुनु हुँदैन, राम्रोसँगले बस्नु होला।
ए ओके।
गीत सङ्गीतहरू अझ आइरहन्छन्।
ए
तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद होइन। सधैँभरि यसरी नै माया प्रेम गरी होइन, त्यो त चाहियो नि त होइन, होइन त्यो सपोर्ट त चाहियो नि त।
यसरी नै भनेर चाहिँ झन् बढी गाह्रो हुने रहेछ।
तपाईँहरूको यसरी नै सपोर्ट सधैँभरि गरिरहनु होला भनेर त्यो हिसाबले एक आपसमा सम्झाउने भन्नाले पनि अब त्यसरी भन्छु म चाहिँ त्यसरी भन्छु।
सम्झाउनुहुन्छ। ओके दिपक, जीवनको यो वसन्तसम्म आइरहँदाखेरि के जीवन चाहिँ के रहेछ जस्तो लाग्छ?
जीवन सङ्घर्ष नै हो होइन। मैले पहिला पनि भन्थेँ, अहिले पनि भन्छु, सङ्घर्ष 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 नै हो। मैले किनभने हिजो मलाई गाउँबाट सुरुमा गीत गाउनको माइक समाउनको लागि सङ्घर्ष थियो, त्यसपछि धरान गएँ, धरान गइसकेपछिको अर्को एउटा स्टेज पाउनको लागि सङ्घर्ष थियो, त्यसपछि बिहे गरेँ, बिहे गरिसकेपछिको परिवारलाई मेन्टेन गर्न दुःख सुख होइन, आफूले त्यो सङ्घर्ष थियो। त्यसपछि गीत सङ्गीतमा आएँ, गीत सङ्गीतमा आउँदा आउँदै नेपाली तारामा पनि आफ्नै सङ्घर्ष छ। त्यसपछिको गीत कहिले राम्रो गीत पाउने त्यहाँ पनि सङ्घर्षै थियो होइन। 5-10 वर्ष पछाडिसम्म मजाले गरियो, फेरि त्यसपछि भनेको जस्तो गीतहरू अलिक नआएको जस्तो हो कि त्यहाँ पनि अर्को सङ्घर्ष नै हो, सङ्घर्षै छ नि। अब अहिले यत्रो गीतहरू आइरहन्छन्, विगतमा गरेका कामहरू अहिले प्रशंसनीय हिसाबले आइरहन्छन्, तर यतिले मात्र हुँदैन। अब फेरि मैले कमब्याक गर्नुपर्छ, अरू दुई चारवटा नयाँ गीतहरू त्यस्तै किसिमको लोकप्रिय हुने किसिमको गीतहरू, त्यसमा पनि सङ्घर्षै छ होइन।
फेरि त्यसमा पनि सङ्घर्षै छ, मैले कसरी राम्रो बनाउने।
मलाई धेरैले भन्नुहुन्छ कहाँ हराउनु भयो, किन आएन भनिराख्नु भएको छ, भनेको जस्तो गीत किन आएन भनिराख्नु भएको छ। त्यसमा पनि अहिले म फिलहाल भनौँ न अहिले यो दिनहरूमा म सङ्घर्षै गरिरहेको छु ताकि यस्तो गीत निकालौँ होइन। गर्न त गरिरहेको छु, कहाँ मेरो टेस्ट मिलिरहेको छैन कि या मेरो काम गर्ने तरिका मिलिरहेको छैन कि भनेर यसमा सङ्घर्ष सङ्घर्षै सङ्घर्ष छ।
हजुर। भाग्य, मेहनत के हुनुपर्ने रहेछ, के चिज भयो चाहिने रहेछ?
सबै चाहिन्छ, कर्म पनि चाहियो, भाग्य पनि चाहियो, सबै चिज चाहियो। किनभने कर्मले मात्रै पनि हुँदैन, भाग्यले मात्रै पनि हुँदैन जस्तो लाग्छ। त्यस कारणले यो सबैको सम्मिश्रण के त्यो एउटा मेल चाहिन्छ जस्तो लाग्छ मलाई।
ओके, अर्को जस्तो यो गाउने भनेको नि, तपाईँ यत्तिका वर्ष गाउने होला, यो गड गिफ्टै हुने रहेछ कि होइन, अलिकति रहर भएर बनाउँदा पनि त मिल्ने रहेछ, के चाहिँ रहेछ जस्तो लाग्छ कि?
होइन, अब अहिले त टेक्नोलोजीले धेरै कुराहरू सहज बनाइदियो होइन, तर यथार्थ त थोरै एउटा भगवान्को then त हुनैपर्छ।
हुनैपर्छ। ओहो।
यो सिङ्गिङमा मात्र नहोस्, कुनै पनि क्षेत्रमा हुनै पर्यो।
ओके।
जस्तै तपाईँहरू पनि एउटा मिडियाकर्मी, सञ्चारकर्मी, अरू बेला नर्मल हुन्छ, माइक पाएपछि तपाईँहरूको भूत सवार हुन्छ नि, त्यो किसिमको एउटा आउँछ नि त पावर होइन।
ओहो ओहो हो हो।
त्यस कारणले गर्दा अब हामी यत्तिकै कहिलेकाहीँ मुड अफ भएर अथवा कहिलेकाहीँ मुड कस्तो भइरहेको हुन्छ कार्यक्रममा जाँदाखेरि पनि, तर जब स्टेजमा गइन्छ त्यसपछि एउटा के सवार हुन्छ हुन्छ क्या होइन। तपाईँको दुःख पनि त्यहाँ के हुन्छ, काहीँ केही पेन भइरहेको छ अथवा केही छ भने पनि त्यो सबै कुरोलाई बिर्सेर त्यहाँ एक किसिमको आउँछ, केही न केही चिजहरू चाहिँ आउँछ।
त्यो चाहिँ भगवान्ले शक्ति नै दिएको हुनुपर्छ, भगवान्को देनै हो भन्नुपर्छ अलिकति चाहिँ होइन।
त्यसका पक्कै पनि केही न केही यो मिराकलै हुनुपर्छ जस्तो लाग्छ।
ओके, अलिकति थोरै स्टोरी प्ले गरिरहँदा कि तपाईँको नै त्यो नेपाली तारा जहाँ तपाईँका यति सङ्घर्ष त दिन छँदैछन्, तपाईँ जहाँ जहाँ पार्टिसिपेट हुनुभयो, तर तपाईँलाई चिनाउने भनेको नेपाली ताराले जे होस् दीपक लिम्बू भनेर चाहिँ त्यसैले चिनायो भन्छु।
गीत गाउनु फेरि? ए ओके। पक्कै पनि, पक्कै पनि।
मैले पनि सायद त्यहीबाट नै दीपक लिम्बू चाहिँ हो भनेर चाहिँ चिनेँ कि त्यही हो है।
त्यो माध्यम त्यही नै हो, त्यो मेरो माध्यम।
त्यो एकचोटि हाम्रो फेरि हाम्रो दर्शकहरूलाई अलिकति थोरै रिमाइन्ड, कुन गीत गाउनुभएको थियो र तपाईँ आज दीपक लिम्बू यहाँसम्म हुनुभएको छ र दर्शकमाझ यसरी छाइरहनु भएको छ,
होइन, त्यतिखेर त मैले धेरै नै गीतहरू गाएँ नि, नारायण गोपाल मगरको गीत गाएँ, अनि फिल्मको गीतहरू पनि गाएँ, थुप्रै गीतहरू गाएँ, थुप्रै।
लास्टमा जुन उसमा तर एउटा लास्टको गीत तपाईँलाई स्मरण छ? लास्टमा तपाईँले गाउनुभएको गीत चाहिँ जहाँ तपाईँलाई विनर बनाइदियो?
विनर जस्तै मैले त्यहाँ थुप्रो गीतहरू गाएको थिएँ, अनिल सिंह दाईको गीत गाएको थिएँ, दिप श्रेष्ठ सरको गीत गाएको थिएँ होइन, अनि राजेश पाल दाईको गीत गाएको थिएँ, सबैको गीतहरू, धेरैको गीतहरू गाएको थिएँ।
ए ओके ओके, त्यसो भए त्यसलाईतिर नजाउँ।
ओके।
आज सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, अब त्यो बेला पनि असाध्यै हिट गीत। ओ त्यो अब पछि पछि त के हुन थाल्यो भनेदेखि सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला गीत गाउने गायक।
यो पनि एउटा संयोग नै भन्नुपर्छ, किनभने यो गीत राम्रो भयो।
अँ
यसका हाम्रा रचनाकार शङ्कर अधिकारी घायल दाईलाई सम्झिन्छु म, आदरणीय हाम्रो बसन्त सापकोटा दाई सङ्गीतकार, अनि हाम्रो यो रेखा फिल्म्स, रेखा ब्यानरलाई पनि सम्झिन्छु, उज्जवल घिमिरे डाइरेक्टर साहबलाई पनि सम्झिन्छु। खुसी लागेको त्यो बेलामा, किनभने यो गीत मैले चाहिँ यसको चाहिँ त्यो अन्दाज भन्ने चलचित्रको चाहिँ ऐना बनाए भन्ने गीत गाइसकेको थिएँ। गाएर चाहिँ म स्टुडियोबाट अर्को स्टुडियो जानुपर्ने, त्यो यस्तो भारी वर्षा भयो नि, त्यो पानी पऱ्यो होइन, अनि डाइरेक्टर यता सङ्गीतकार उहाँहरूले चाहिँ समबडी कसैलाई कुरिराख्नु भएको थियो क्या, यो गीतको लागि, यो गीतको लागि चाहिँ कुरिराख्नु भएको थियो।
अँ ए गीतको लागि, ओ
अनि पछिबाट टेक्निकल कुरो के भयो, सायद उहाँ पनि आउन ढिलो भयो कि के भयो होइन, अनि म्युजिसियन स्टुडियोमा A1 म्युजिसियनमा हाम्रो रेकर्डिङ भएको, अनि ढिलो भइरहेको थियो, 1-1.5 घन्टा पानी परेर म त्यत्तिकै बसेँ। अनि खोइ अब हाम्रो उज्जवल घिमिरे डाइरेक्टर साहबले पनि खोइ हो त, खोइ कोही पनि आउनु भएन, यताउति आउनु भएन, के गर्छौ त दीपक, तिमी गाउँछौ त भन्नुभयो क्या।
ए ओके,
अनि होइन हुन्छ डाइरेक्टर साहब, अब म गाउँछु त गाउँछु, तर तपाईँहरूले गाउनु भन्नुभयो भने म गाउँछु भने, अनि ल गाउनु त भन्नुभयो क्या।
ए यसरी संयोग मिल्या रहेछ।
अनि बसन्त दाईलाई पनि के गरौँ त भने, अँ हुन्छ गाऊ तिमी नै भन्नुभयो। अनि त्यसरी संयोगले मेरो हो, त्यस कारणले भाग्य पनि हो नि होइन, भाग्य त अब कर्म त म गीत त गाइ नै रहेको थिएँ, रेकर्डिङ त गरि नै रहेको थिएँ होइन।
ओ भाग्यमा आइपुग्यो। हो नि। ओहो
अनि कहिलेकाहीँ म भन्छु आफ्नो भागमा भएको कुरो जताबाट पनि आउँछ, आफ्नो भागमा नभएको कुरो जीवनमा जति टाउकै फोड्दाखेरि पनि हुँदैन। तर त्यो दुइटालाई नियन्त्रण गर्ने चाहिँ कर्म चाहिँ गर्नु चाहिँ छोड्नु हुँदैन, कर्म भनेको कार्य होइन।
ओह, सिम्पल सिम्पल कान्छीको यसरी बन्या रहेछ।
त्यसरी मैले पाएको कुरा होइन।
ओके, भेट भाग्यमा पाउनु भयो। ओके, हामी पनि दुई लाइन सुनौँ त्यसलाई।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो। Thank you. हाम्रो माण्डवीजी र मैले गाएको गीत हो,
हो ओके, अब जति कुरा गरे पनि कुरा सकिँदैन होइन, तर सक्नु चाहिँ पर्छ।
त्यसरी पाएको गीत हो यो। सकिँदैन तर सक्नु त पर्छ, सक्नु चाहिँ पर्छ।
तर स्टोरी प्ले गरिरहँदाखेरि
ए यहाँ ओहो नमस्कार दाजुहरूलाई।
यहाँ अब दुईटा हाम्रा यस्तो गायकहरूलाई मैले अगाडि ल्याएको छु होइन, दिपकले बुझिसक्नु भएको छ। कसरी चिन्नुहुन्छ? पहिला राजेश पायल राईतिर जाउँ अनि त्यसपछिबाट राजु लामातिर जाउँ।
पक्कै पनि उहाँहरूलाई म फोटोमै भए पनि उहाँहरूलाई प्रणाम, हार्दिक नमस्कार गरेँ।
अनि
राजेश पायल राई त्यो नाम नै कस्तो भारी लाग्छ क्या। उहाँहरू भनेको एउटा मूर्धन्य, अब राजेश पायल राई एउटा दस्तावेज हो, ताकि उहाँको त्यो कार्य अहिलेसम्म गरिराख्नु भएको काम उहाँहरूबाट, किनभने धेरै कुराहरू उहाँहरूबाट नै इन्सपायर भएर हामी पनि आएको हो होइन। स्पेसली म त झन् म धेरै गीत गाउँथेँ उहाँको होइन। कहिलेकाहीँ धरानमा कार्यक्रममा आउँदाखेरि म भेट्न जान्थेँ, दाजु मलाई हजुरको गीत मनपर्छ, मलाई ट्र्याक उपलब्ध गराइदिनु भन्दाखेरि हो ल लैजाऊ भन्नुहुन्थ्यो क्या।
ए ओके।
अनि त्यो जति हुन्थ्यो ल लैजाऊ सबै नै भन्नुहुन्थ्यो क्या। त्यो दिनेमा आनाकानी नै छैन क्या, लैजाऊ जति चाहिन्छ लैजाऊ भनेर उहाँहरूले दिनुहुन्थ्यो अनि सपोर्ट गर्नुहुन्थ्यो। नेपाली ताराको समयमा पनि म एकपल्ट उहाँकोमा म गएको थिएँ होइन, एकपल्ट गएको थिएँ भेट्नको लागि।
ए हजुर।
अनि जे होस् उहाँहरू भनेको एउटा इतिहास हो होइन।
ओके, राजु लामा।
राजु दाई अब मिठो मान्छे होइन, उहाँ चाहिँ मिठो मान्छे भनेर होइन, मिठो मान्छे, मिठो बोल्ने, मिठो गाउने, उहाँहरूबाट पनि म धेरै इन्सपायर छु होइन, राम्रो लाग्छ। र अब राजेश पायल दाईसँग त प्रायः कहिलेकाहीँ भेटघाट भइ नै रहन्छ, उहाँसँग चाहिँ त्यति भएको छैन। मेरो एकपल्ट कोरियामा भेटघाट भएको थियो होइन, कार्यक्रमको सिलसिलामा उहाँ आउनु भएको थियो अनि ठस्स भेटघाट भएको थियो।
ए ए
अनि उहाँ दाईसँग अनि विगत 2-4 महिना अगाडि फोनमा कुरो भएको थियो।
ए मिठो मान्छे।
मिठो मान्छे लाग्छ क्या मलाई।
दुईजनामा एकजना छान्नु पर्यो, कसरी लिनुहुन्छ?
होइन यस्तो छ, छान्ने भन्ने खालको कुरो त होइन, किनभने उहाँहरूको फरक फरक हिसाबले आउनु भएको छ नि त। मङ्गोलियन हार्ट पक्कै पनि, मङ्गोलियन हार्ट अब भनौँ न होइन, त्यत्रो एउटा इतिहास बनाइसक्नु भएको छ, ब्यान्डबाट आउनु भएको छ र मिठो गाउनुहुन्छ, उहाँको आफ्नै then छ, राजेश पायल दाजुको आफ्नै then छ।
भनेपछि तपाईँले यसमा छान्न सक्नुहुन्न, मैले यसलाई अर्को पोस्ट गरेँ, त्योमा तपाईँ सक्नुहुन्न, मैले थाहा भइसक्यो।
त्यो छान्ने चाहिँ मबाट हुँदैन, अझ छान्ने चाहिँ हुँदैन।
ल, एकदम हिट गायिकाहरू दुईजना हुनुहुन्छ, प्रविशा अधिकारी हुनुहुन्छ, यता मिलन नेवार हुनुहुन्छ।
उहाँहरू मिठो गाउने मान्छे, जस्तै मिलनजीसँग चाहिँ मेरो त्यति धेरै 4-5 वटा मात्र गीत भयो होइन।
ए
तर जुन बेला प्रविशासँग त मैले धेरै गीत गाएँ होइन, धेरै गीत गाएँ, चलचित्रमा पनि धेरै गीत गाएँ। मिलनजीसँग चाहिँ 2-3 वटामा मात्रै भयो होला होइन।
ओके,
तर आफ्नै ट्यालेन्ट छ, राम्रो लाग्छ, मिठो गाउने, अझ उहाँ भर्सटाइल राम्रो गाउनुहुन्छ होइन।
कोसँग चाहिँ नजिक हुनुहुन्छ तपाईँ दुईजना मध्ये?
नजिक साथीको रूपमा, बहिनीको रूपमा उहाँहरूसँग म दुवैजनासँग नजिकै छु। त्यस्तो होइन, साथी बहिनी, प्रविशालाई म बहिनी पनि भन्छु, एज अ साथी पनि भन्छु होइन।
बहिनीको साथीको? ए ए ओके ओके ओके
अनि उहाँहरूसँग एकजनासँग चाहिँ अलिकति नजिक, अर्कोसँग चाहिँ अलिक त्यस्तो छैन, उहाँहरू नजिकै छु।
ए बराबरी। ओके, प्रविशासँग गाएको एउटा गीत अलिकति सायद यतै फोटो देखिरहँदाखेरि सुनौँ न हामी एउटा गीत। प्रविशासँग चाहिँ अलिक धेरै गाउनु भएको छ।
मिस्टर मङ्गले भन्ने एउटा चलचित्रमा गाएको थिएँ, त्यो गीत भने जस्तो जति आउनुपर्ने आएन होइन। छुँदैमा चिनियो भन्ने गीत थियो क्या, त्यो मिठो गीत थियो, त्यो भने जति आएन। धेरै गीत गाएको छु, धेरै गीतहरू गाएको छु।
तर जति तपाईँहरूको जोडी जति जमिनु पर्ने आउनुपर्ने आएन।
जति आउनुपर्ने माथि गीत उहाँसँग धेरै गीत गाएँ, तर जति आउनुपर्ने उहाँको र मेरो, जस्तै अन्जुजीसँग धेरै आयो होइन, अन्जु पन्तज्यूसँग धेरै आयो, रजिना बहिनीसँग धेरै आयो, हराएँ म तिम्रो कोमल झैँ नयनमा भन्ने गीतहरू आयो। अन्जु उहाँसँग त यति गीतहरू छन् होइन, तर त्यति आएन।
ओके, हामी नाइ नभन्नु लको पनि गीत गाउनु भएको छ तपाईँले।
नाइ नभन्नु त्यही त प्रविशासँग गाएको होइन त,
ओके, हामी यता गायिकाहरूलाई देखिरहँदाखेरि हामी त्यो गीत पनि एउटा सुन्नु, असाध्यै तपाईँको जुनको ज्योति ल्याएर दिन्छु भन्न सक्दिनँ, त्यो गीत पनि तपाईँको असाध्यै हिट गीत हो, धेरै नै मन पराइयो।
असाध्यै मन पराइयो त्यो गीत। त्यो गीत मन पराइयो। र अर्को गीत हराएँ म तिम्रो, अहिले म्याक्सिमम् टिकटकमा चाहिँ आइरहेको हुन्छ होइन।
हराएमा तिम्रो हो आएको। ओके, हामीले दुईटै गीतलाई अलिअलि जोडेर भए पनि थोरै थोरै दुई लाइन सुन्नु पऱ्यो। हराएमा तिम्रो पनि असाध्यै टिकटकमा हिट छ तपाईँको दर्शकहरूको लागि त्यो भयो। अनि जुनको ज्योति चाहिँ त्यो बेलाका, ओहो हो कुरा नगरौँ अहिले पनि।
हराएँ म तिम्रो कमल झैँ नयनमा, म त्यो रूपको मोहनीमा हराएँ,
भोलि सारा।
जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म भन्ने गीत चाहिँ हो। थोरै गाएँ मैले।
अब जुनको जति चाहिँ अलिकति दुई लाइनै सुन्नुपर्छ चाहिँ।
सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म।
अब यहाँ छानिएला जस्तो छैन यो पनि, यो छान्ने हुँदैन।
होइन, छान्ने चाहिँ मबाट हुँदैन, छान्ने।
ओके, मैले थाहा पाइसकेँ। जल्दा बल्दा सङ्गीतकारहरू हुनुहुन्छ।
उहाँहरूको बारेमा भन्नुपर्दा उहाँहरूलाई पनि एकदमै म हार्दिक नमस्कार गरेँ, म तस्बिरमै भए पनि। अब उहाँ आदरणीय आलोकश्री दाजु, मलाई अत्यन्तै माया गर्ने दाजु, द्वय आदरणीय दाजु महेश खड्का दाई अत्यन्तै माया गर्नुहुन्छ उहाँहरूले। अब उहाँसँगको सम्बन्ध कहिलेदेखि जोडियो भन्दा चाहिँ नेपाली ताराको समयदेखि होइन।
बाट
जुन बेला हामी गाउँमा बसेर कहिले तिम्रो पछ्यौरीमा अल्झे भन्ने गीतहरू सुनिराख्दाखेरि आलोकश्री आलोकश्री होइन, चरीले त छाडेर गइहाली, अब धेरै गीतहरू होइन, निष्ठुरीले छाडेर गइहाली, त्यो याद आउँछ।
गुन्चिरहेको
अनि गाउँमै बस्दाखेरि दाजु महेश खड्का दाईको गीत आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ, तिम्रो आँखामा के छ सागर सागर, तिमी मसँग नबोल्ने अरे, सुन्नुभएको छ नि यो गीत होइन।
सागर सागर सुनेको छु।
त्यस कारणले गर्दाखेरि दुईजना नै मेरो एकदमै अग्रज दाजुहरू हुनुहुन्छ, मलाई एकदमै धेरै माया गर्नुहुन्छ। उहाँसँग हामीले एल्बम पनि गऱ्यौँ। सङ्ख्याको हिसाबले दाजुसँग मेरो अझ बढी काम भयो, महेश खड्का दाईसँग। उहाँसँगको सम्बन्ध चाहिँ हाम्रो कहिलेदेखि जोडियो, जस्तै आलोक दाईसँग नेपाली तारादेखि जोडियो, महेश खड्का दाजुसँग मेरो चलचित्र हिम्मतबाट जोडियो होइन।
जोडियो। ओके,
त्यस कारणले गर्दाखेरि मैले छान्नु पर्दाखेरि मेरो लागि दुवैजना, मेरोबाट एकजना छान्ने हुँदैन।
दुवैजनासँग, दुवैजना तपाईँ दुवैजना गर्नुभयो। औ मैले थाहा पाइसकेको छु। छानो हुने मैले दुईवटा नायिका हुनुहुन्छ यहाँ, विपना थापा हुनुहुन्छ, रेखा थापा हुनुहुन्छ। कसकोमा चाहिँ बढी तपाईँले गाउनुभयो?
विपना दिदी नमस्कार उहाँलाई भन्न चाहेँ। अब रेखा जीलाई पनि म धन्य सेवारो नै भन्न चाहेँ होइन। उहाँसँगको त मेरो सिङ्गिङ एउटा चलचित्र करियर नै उहाँहरूबाट नै सुरुवात भएको हो। त्यस कारणले रेखा ज्यूहरूलाई त म जहिले पनि उहाँहरूप्रति म जहिले पनि कृतज्ञ नै हुन्छु। किनभने चलचित्र हिम्मत भयो, हिफाजत भयो, किस्मत भयो, कसले चोर्यो मेरो मन भयो, पछिबाट लज्जा भयो, या धेरै चलचित्रमा मलाई
धेरै रेखा थापाको फिल्ममा काम गर्नुभएको छ।
उहाँहरूबाट नै वास्तवमा उहाँहरूको चलचित्रहरूमाबाट काम गरेर नै म भन्न सक्छु चलचित्रमा चाहिँ म थोरै आफूले भन्दाखेरि इस्टाब्लिस भयो कि जस्तो लाग्छ। किनभने सुरुमा नै मैले त्यही भएर मन पराएको राम्रो भइदियो होइन, त्यसपछि हिफाजतमा गाएँ, त्यसपछि कसले चोर्यो मेरो मनमादेखि लिएर किस्मतमा थुप्रोमा गाएँ। अनि यता विपना दिदीसँग चाहिँ मेरो काम भएन, किनभने जब त्यसपछि उहाँ आफ्नो एउटा जीवनको अर्को अध्यायमा सुरु हुनुभयो होइन।
ए ओके। तपाईँ एउटा पनि गाउने मौका पाउनु भएन।
तर मैले एकपल्ट मात्र उहाँलाई देखेको चाहिँ त्यतिखेर कान्तिपुर टेलिभिजनमा चाहिँ कार्यक्रम हुँदाखेरि प्रकाश दाजुले बोलाउनु भएको थियो। त्यतिखेर त्यो मैले त्यही भएर मन पराएको गीत चलिरहेको थियो एकदमै 63 या 64को बेलामा।
ए
त्यसपछि उहाँ त्यति फिल्ममा आउनु भएन, उहाँले आफ्नो एउटा जीवनको अर्को पार्ट उहाँ दिदीसँग चाहिँ भएन, रेखाजीसँग त अब धेरै नै भयो।
भनेपछि एउटा पनि गाउने मौका पाउनु भयो उहाँको लागि। ए ओके, धेरै नै भयो। कसले चोर्यो मेरो मन टाइटलसँगै असाध्यै रेखालाई पनि मन परायो जस्तो लाग्छ यो त।
ए दिल भन्ने गीतहरू उहाँहरू भएन।
धेरै रेखा दाले टिकटक बनाइरहेको हुन्छ त्यो भजन।
र मैले जीवनमा म उहाँ रेखाजी पनि भन्छु, कहिलेकाहीँ रेखाज्यू पनि भन्छु होइन।
ओके
हामी एक दुईवटा कार्यक्रममा पनि हामी सँगै स्टेज सेयर गर्ने मौका पनि पाइयो होइन।
ओके
मलाई मनपर्ने नायिका पनि हो उहाँ होइन। त्यो उहाँकोसँग काम गरे पनि नगरे पनि होइन, नगर्दैदेखि नै। अनि महेश दाइले यस्तो यस्तो गीत छ भनेर सम्झिँदाखेरि चाहिँ मैले रेखा जीलाई नै मैले एउटा पुरानी अब फिल्मी टाइपले नि होइन, मलाई पनि किनभने चलचित्र गीत एकदमै धेरै मनपर्ने, त्यो मनपर्नेको आधारमा चाहिँ वाउ अब म चलचित्रमा गाउँदैछु भनिसकेपछि एउटा हिरोइनलाई कल्पना गरेर गाउनुपर्छ यो टाइपको त्यो किसिमको विचार लिँदाखेरि चाहिँ उहाँलाई सम्झेर गाएको गीत हो होइन।
सम्झेको। ए, अब कसले चोर्यो मेरो मन, अलिकति दुई लाइन। यो चाहिँ रेखा थापाकै लागि, किनभने म धेरै मन पराउनुहुन्छ, उहाँको सबै मन पराउनुहुन्छ, तर यसमा चाहिँ बढी नै उहाँले गीत गाउनुहुन्छ कि यो गीत चाहिँ।
ए दिल मलाई सुटुक्क भन्, ए दिल मलाई सुटुक्क भन्, कसले चोर्यो मेरो मन। Thank you. धेरै नगाउँ होइन।
वाह, म त कस्तो कहाँ हुनु, फेरि म पनि पुरा गइरहेको छु के।
ए हो र, जस उहाँहरूले मलाई धेरै मौका दिनुभयो, किनभने खुसी लाग्छ।
ओके
अब अर्को के आयो?
ओके, अब हाम्रो सुरुमा प्ले भएको फोटो, हजुर, अब यसकैमा जाउँ।
ए सकियो?
कहाँ हो यो फोटो खिच्नु भएको छ तपाईँले? यो
यो आजभन्दा 2 वर्ष अगाडि नेपाली मेला युकेमा लाग्छ। म युके कार्यक्रममा जाँदाखेरि चाहिँ यो पहिरनमा, यो वस्त्रमा म गएको थिएँ। त्यतिखेर खिचिएको फोटो हो। खुसी लाग्छ। अब मैले गाएका गीतहरू पनि मन पराइदिनुहुन्छ, कहिलेकाहीँ आकल झुकलमा पोस्ट गरेको फोटोहरू पनि मन पराइदिनुहुन्छ। तपाईँले पनि यही राखिदिनु भएछ, खुसी लाग्यो।
ओके, तपाईँलाई धेरै राम्रो देखिया छ।
ढाका छ होइन, धन्यवाद यसको लागि।
कहिलेकाहीँ प्रशंसा भन्ने कुरा के यत्तिकै भनिदिनको लागि पनि भनिदिन्छन्, कसैले चाहिँ मनदेखि नै पनि भनिदिन्छन् कि।
तपाईँले चाहिँ के भनिदिनको लागि भनिदिनु भयो कि मनदेखि?
होइन, मैले चाहिँ मनदेखि गरेको हो कि।
धन्यवाद।
कहिले त्यस्तो लागेको छ मलाई उसले यत्तिकै प्रशंसा गरे होला भन्ने त्यस्तो कहीँ लाग्छ तपाईँलाई?
लाग्छ कतिपय ठाउँमा, तर अब फल्नाले भन्यो भन्ने त अब अहिले त्यो त भएन, तर लाग्छ, कहिलेकाहीँ लाग्छ।
हो भएन, नाम त भएन, तर त्यस्तो तपाईँलाई चाहिँ लाग्छ। ओके दिपक,
त्यो यता प्रशंसा गरिराखेर अनि परतिर गइसकेपछि फेरि कुरो काटेको भन्ने पनि थाहा हुन्छ,
थाहा हुन्छ, तर अब यहाँ नाम त भन्नु भएन।
नाम भन्नु भएन।
यो जीवनको यात्रामा कि दिपक धेरै साथीहरूसँग सङ्गत भयो कि हुन्छ, भइ नै राखेको छ। म मित्रको कुरा गरिराखेको छु। यस्ता साथीहरू छन् जो असाध्यै धेरै नजिक छन्, जसले पढ्दा सहयोग गरेका छन्। यस्ता साथी छन् जो अगाडि छन् अनि पछाडि चाहिँ अब चाहिँ साह्रै नै खेदो नै खनेको छन्। त्यसो अनुभव छ?
हुन्छ त्यस्तो। मेरो साथीहरू खास धेरै छैन होइन, मेरो खासै धेरै साथीहरू छैन, तर पनि छन् साथीभाइहरू। अब खेदो खन्ने साथीहरू पनि होलान्, कतिपय ठाउँमा कुरा काट्ने पनि होलान्, तर खुसी लाग्छ। कहिलेकाहीँ सपोर्ट गर्ने साथीहरू पाउँदा त झन् खुसी नै लाग्छ, कहिलेकाहीँ क्रिटिसाइज गर्ने साथीहरू पाउँदा पनि खुसी लाग्छ। किनभने तपाईँमा केही छ र नै कुरा काट्छन् होइन त, त्यसलाई त पोजिटिभ लिनु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ सुन्छु त्यस्ता खालका कुराहरू। त्यस्ता खालको कुरो सबैमा एउटा अपवादको रूपमा त आइरहन्छ नि, तर त्यसलाई नै एउटा पोजिटिभ विचारबाट जानुपर्छ।
ओके।
ममा केही होला नि त, ममा केही दम रहेछ र न मान्छेले भन्नुहुन्छ यस्तो भन्ने मलाई लाग्छ। कहिलेकाहीँ सुन्छु, अचेल त खुसी लाग्छ मलाई त, त्यसले इन्करेज हुन्छ।
ए ओके, अब साथीलाई कसरी व्याख्या गर्नुहुन्छ?
साथी भनेको जीवनमा प्योर साथी छ भने जीवनमा कुनै पनि एउटा सम्झौता बिना, कुनै पनि एउटा कम्प्रोमाइज बिना, अथवा कुनै पनि एउटा स्वार्थ अथवा निस्वार्थ जे कुनै पनि बिनाको एउटा सफ्ट एकदमै फेयर हुन्छ भने त्यो सम्बन्ध खास साथी हो। किनभने त्यो आमाले जन्माएको पनि होइन, होइन, आफ्नै आमाकोबाट पनि जन्मेको होइन, काकाबाट बाबाट पनि आएको होइन। त्यो कहाँको मान्छे कहाँको मान्छेसँग साथी भइरहेको हुन्छ क्या, आफै सम्झिनु त। जस्तै म सुदूरपूर्वको छु, मेरो सुदूरपश्चिमको साथी हुन्छ। न त्यहाँ के अब त्यो न तपाईँको लैङ्गिक हिसाबले न भेदभाव छ, न एउटा को धनी को निस्वार्थ क्या।
निस्वार्थ माया,
साथी भन्ने यस्तो राम्रो पवित्र एउटा सम्बन्ध हो, सम्बन्ध जस्तो लाग्छ क्या मलाई।
बन्धन, सम्बन्ध।
जहाँ कि त्यो कुनै त्यहाँ एउटा के बन्नुपर्छ भन्ने एउटा त्यसको नियम पनि छैन, दायरा पनि छैन होइन, यति जाने पनि छैन, तर साथी क्या।
यति जानुपर्छ भन्ने पनि छैन।
अब त्यो मर्दा पनि साथ दिएको छ, कहिलेकाहीँ उसले गल्ती काम गर्यो भने पनि साथ दिएको छ क्या, राम्रो काम गर्दा साथी भनेको त्यस्तो हो क्या। एउटा सञ्जय दत्तले भनेको छ नि, अब मैले साथी मानिसकेपछि त जब साथी मानिन्छ उसको नराम्रोमा पनि म सपोर्ट गर्छु, राम्रोमा पनि सपोर्ट गर्छु।
जीवनमा साथी चाहिने रहेछ।
साथी भनेको चाहिँ त्यस्तो। त्यस कारणले साथी साथी नै हो।
साथी चाहिने रहेछ जीवनमा।
चाहिन्छ, साथी चाहिन्छ होइन, साथी चाहिन्छ नि, किन चाहिँदैन र साथी?
ओके, साथी होइन नै त्यो भन्न खोजेको होइन।
किन साथी चाहिँदैन र?
साथीले कतिको सपोर्ट गर्नुभएको छ जीवनमा?
साथी छ नि, एकदमै साथी भाइहरूबाट मलाई एकदमै
प्रशंसा बढी आउँछ कि नै दिपक तपाईँले यस्तो गर्नुभएको छ?
अनि कहिलेकाहीँ गल्ती काम गऱ्यो भने, कहिलेकाहीँ अलिकति रङ वे भनेको जस्तो कामहरू भइरहेको छैन भने अलिकति केयर गर्नु है भन्ने किसिमको कुराहरू आउँछन् होइन।
ओके। ए ओके।
अनि छन् साथीहरू, सपोर्टेड गर्ने साथी भाइ दाजुहरू छन् नि पक्कै पनि। नभए त यो जीवनको यो समयसम्म यो किसिमको काम गरेर आउनको लागि त गाह्रो नै छ नि। अब त्यो साथी भनेको जस्तै सङ्गीतकार आदरणीय दाईहरू हुनुहुन्छ, तर उहाँहरू अर्को हिसाबले साथी नै हो होइन त। रचनाकार जस्तै मेरो, जस्तै म डाक्टर कृष्ण हरि बरालज्यूसँग एकदमै म सर सर भन्छु, तर उहाँले फेरि मलाई साथी जस्तै बिहेभ गर्नुहुन्छ।
साथी व्यवहार गर्नु।
त्यो पनि एउटा साथी मित्रता नै हो नि त। त्यो बाउन्ड नभइकन त काम हुँदैन नि। जस्तै अब जो कोही पनि सङ्गीतकार दाजुहरू हुनुहुन्छ, सुरेश दाई, महेश दाई, आलोक दाजु, बसन्त दाई, अब अहिलेको हाम्रो अर्जुनजीहरू, दिपकजीहरू होइन, तारा प्रकाशजीहरू, जो कोही पनि। त्यस कारणले छ।
रिसाउँछन् भनेर सबैलाई एकैचोटि समेट्नु भयो है।
होइन होइन, त्यस्तो होइन, बाठो होइन, म एकदमै सोझो लाटो मान्छे हो होइन।
तपाईँ बाठो चाहिँ बाठो है मान्छे, एकदम सबैलाई समेटिहाल्नु भयो कि अरूले दुईवटा भनेपछि अब सबैको नाम लिन सकिएन भन्नुहुन्छ उहाँहरूले होइन।
होइन, साथी भन्ने कुरो चाहिँ तपाईँ पनि मेरो एउटा साथी हो नि। तपाईँ मलाई कहिलेकाहीँ कल गर्नुहुन्छ, दिपक एउटा इन्टरभ्यू गरौँ होइन, यो पनि एउटा सपोर्ट हो नि त, हो कि होइन त? होला तपाईँले एउटा कार्यक्रम गर्नुभएको छ, तपाईँको पनि थोरै एउटा स्वार्थ होला अथवा मेरो पनि एउटा स्वार्थ होला, तर यो एउटा साथी साथीमा एउटा बाउन्डिङ त छ नि त होइन।
म त सुरुवातमा छु, यो फेरि शून्यबाट सुरु गरेको हो। मलाई चाहिँ तपाईँले सपोर्ट गरिदिनु भएको छ आज चाहिँ।
पक्कै पनि होइन, त्यो त परेको खण्डमा एकले अर्कालाई सपोर्ट गरेर जानुपर्छ।
हो हो,
हिजो 10-15 वर्ष अगाडि चलचित्रको गीतहरू भित्र स्टुडियोमा रेकर्ड भइरहँदाखेरि यत्रो त क्यामेरा बोकेर तपाईँ एउटा रिपोर्टर होइन, सगरमाथा टेलिभिजनमा तपाईँ इन्टरटेनमेन्टमा हेर्नुहुन्थ्यो।
कस्तो सम्झना है।
हाम्रो सरोज केसी दाई हुनुहुन्छ, कहाँ हुनुहुन्छ, नमस्कार गरेँ उहाँलाई। उहाँको एउटा टिममा आएर होइन यो कुन फिल्मको भनेर यत्रो बुम ल्याएर होइन तेर्साउनुहुन्थ्यो होइन।
त्यो पनि एकदम रमाइलो थियो।
त्यो मित्र त अहिले पनि छ नि त होइन त।
हो।
अहिले पनि कहिलेकाहीँ परेको खण्डमा दिपक के छ त्यस्तो इन्टरभ्यू गर्नुपर्छ भने भन्नु है भनेर सम्झिनुहुन्छ। यो साथी हो नि, के हामी केही स्वार्थ छ र छैन नि हो।
छैन छैन छैन।
त्यस कारणले साथी चाहिन्छ नि।
हो।
र साथी भनेको चाहिँ त्यो एकदमै अब त्यो घाती हुन्छ होला, साथी के हुन्छ होला, त्यो त अपवादको रूपमा आइ नै हाल्छ।
ओके,
तर साथी भनेको शब्द यति माथि छ नि, यसलाई अब अलिकति गहिराइमा जाँदाखेरि नजाउँ, समय छैन होइन। तर साथी साथी हो नि,
समय हामी जति पनि जान सक्छौँ, जान चाहिँ, तर धेरै नजाउँ।
धेरै नजाउँ।
ओके, जीवन जीवन सङ्घर्ष,
जीवन अघि नै भने सङ्घर्ष हो, सङ्घर्ष हो। अरू
सङ्घर्ष मात्रै हो र जीवन।
होइन, सङ्घर्ष यस्तो हुन्छ, मैले किनभने मैले चाहिँ एउटा कर्मको हिसाबले लिएँ, तर कर्मको हिसाबले नलिँदाखेरि अरू पाटोहरू खुसी पनि त छन् नि त होइन, खुसी पनि छन्। तर खुसी 4 भागमा एक भाग हुन्छ भने दुःख मान्छेलाई पर्ने त 3 भाग नै हो होइन। त 3 भागमा चाहिँ के हुन्छ भने त्यो दुःखमा चाहिँ सङ्घर्षै हुन्छ नि त। त्यस कारणले गर्दा चाहिँ मैले अलिकति बढी आध्यात्मिक, अलिकति आदर्श दर्शन जस्तो कुरा भयो, तर सङ्घर्षै हो नि।
सङ्घर्ष हो जीवन।
खुसी पनि छ, खुसी पनि छ।
ओके दिपक, कतिखेर चाहिँ ठ्याक्कै दुःख लाग्छ कि यो कुराले चाहिँ मलाई कस्तो मन छुन्छ भन्ने कि यस कुराले चाहिँ मलाई अलिकति कस्तो विचलित जस्तो हुन्छु अनि फेरि आफूलाई सम्हाल्छु दुःख।
त्यस्तो विचलित भन्ने त छैन होइन, तर कहिलेकाहीँ आफूले गरेको कामहरू, कहिलेकाहीँ आफूले विश्वास गरेको मान्छेहरू, साथीभाइहरूमा कहिलेकाहीँ त्यस्तो कुराहरूबाट चाहिँ अलिकति नेगेटिभ किसिमको प्रतिक्रिया आउँदाखेरि चाहिँ दुःख लाग्छ। फेरि मेरो एउटा समस्या नभनौँ, म मान्छेलाई चाँडो विश्वास गर्छु होइन, अनि के भन्छ अलिकति सेन्सिटिभ पनि छु अलिकति बढी होइन, तर अहिले त्यो बानी हराउँदै गइसकेको छ होइन।
ए
कसैले केही भन्यो भने, कसैले मेरो बारेमा यस्तो भन्दैछ कि अथवा यो भन्दैछ कि अथवा यहाँ राम्रो भयो कि भएन, ला के बिग्रियो कि होला, अथवा यस्तो किसिममा म बढी सोच्ने क्या। अनि यो बढी कन्सियस हुनु पनि is not good जस्तो लाग्छ क्या मलाई। अनि त्यस कारणले गर्दाखेरि अहिले त के भन्छ नि, बालै फरार भने जस्तो होइन, अहिले त मतलबै हुँदैन होइन, कसले के भन्दैछ, मैले के गर्दै, जे होस् आफ्नो काम राम्रो गर्नुपर्छ, it's good, all fine भनेर।
होइन, माया प्रेम के रहेछ त?
प्रेम भनेको एउटा, प्रेम भनेको के, एउटा जिउने आधार, बाँच्ने आधार, एउटा विश्वास, साथ, सपोर्ट, समर्थन, शुभकामना, शुभेच्छा, सबै यो पनि एउटा प्रेम नै हो नि।
ओके दिपक, जति कुरा गरे पनि कुरा म एकदम कस्तो
भन्नु न। अब म हजुर पनि फ्यानै हो कि क्या मेरो?
म त पहिल्यैदेखि नै फ्यान हो नि।
Thank you, just kidding, just kidding.
म त फ्यान नभए त यहाँसम्म त हाम्रो सम्बन्धै यहाँसम्म अब
होइन, हामी अलिक त्यो हामी अलिक सिरियसमा गयौँ कि, त्यो भएर अलिक फन गरेको मैले।
त्यही त, यो सम्बन्ध यहाँसम्म हामी त म फ्यान नभएको भएदेखि त यहाँसम्म आउँदैन थियो।
होइन, तपाईँ फ्यान होइन, फ्यान भन्नाले अब अलिक सस्तो लाग्छ फ्यान भन्दा होइन, तर तपाईँ मेरो एउटा सपोर्टर, एउटा शुभचिन्तक साथी चाहिँ हो।
अर्को कुरा होइन, गीतको पनि नै त्यो गीतको पनि फ्यान हो त, त्यो हो। र अर्को कुरा चाहिँ तपाईँका गीतको चाहिँ असाध्यै फ्यान हो। अर्को भन्दा पनि त्यो जुनको ज्योति ल्याएर दिन्छु ओ असाध्यै धेरै गुनगुनाउने म त्यो चाहिँ धेरै नै होइन।
धन्यवाद। जुनको ज्योति। हस्, धन्यवाद।
त्यो भएकोले गर्दा एकतर्फ फ्यान पनि छु, अर्कोतर्फ तपाईँको त्यो मेहनत, तपाईँको त्यो लगनशीलता देखेर चाहिँ असाध्यै धेरै प्रभावित पनि भएको छु।
शुभचिन्तक भन्नु न। यरिक यरिक नगेन, यो चाहिँ हाम्रो लिम्बू भाषाबाट धेरै धेरै धन्यवाद भनेको है।
हजुर। होइन, तपाईँको त्यो तपाईँमा त्यो लगनशीलता नभएको भए तपाईँ यहाँसम्म आज हुनुहुन्न थियो कि। तपाईँमा धैर्यता गर्ने क्षमता छ कि आजसम्म मेरो 15-16 वर्ष तपाईँसँगको सामिप्यता, तपाईँसँगको चिनजानको आधारले मैले मित्रताले त्यो भन्न सक्छु कि।
त्यो हाम्रो मित्रता हो, सही कुरा हो।
किनभने अहिले मान्छेहरू धेरै विचलित हुनुहुन्छ कि, मतलब एउटा ऊ भएन भनेदेखि अनि फेरि जुन कुरा पाएको छ नि त्यो कुरालाई बचाइराख्न पनि सक्नुहुन्न। त्यो भएकोले त्यो देखिरहेको छु कि तपाईँमा।
अहिले हतार छ। अझ अब हाम्रै प्रोफेसनकै कुरा गरौँ, अरूतिर किन जाने। अहिले हाम्रो गीत सङ्गीतमा लाग्ने जति पनि आगन्तुक साथीहरू मित्रहरू हुनुहुन्छ, सबैलाई हतार छ एकदमै।
हो।
त्यो पर्खिने समय नै छैन। आजै गीत निकाल्नु छ, भोलि हिट भइहाल्नु छ होइन। त्यो हिट भएन भने एकैचोटि अब अहिले त के डिप्रेस अरे, फ्रस्ट्रेट अरे होइन, यस्तो किसिमको शब्दहरू म्याक्सिमम् होइन।
हो हो
म एकदमै डिप्रेस छु यार, म फ्रस्ट्रेट छु यार, म हुँदैन होला भन्ने किसिमको कुराहरू सुन्नुपर्छ। तर बहुत गाह्रो छ होइन, बहुत गाह्रो छ।
हो
हामीले जस्तै इन्डियाकै हेरौँ न, तपाईँको उदाहरणको लागि सोनु निगम हेर्नुहोस् न होइन, त्यो बेलादेखि अहिलेसम्म होइन, त्यो एउटा उदाहरण हो।
हो।
जस्तै अब अहिले हामीलाई यति हतार छ कि हामी आज नै सुपरस्टार बन्नु छ, आज नै गीत बनाउनु छ, अनि आज नै लाखौँ करोडौँ कमाइहाल्नु छ, आज नै आफूले मन परेको चिजहरू किनिहाल्नु छ। त्यो किसिमको हतार छ क्या अहिले मान्छेलाई। कसैले कसैलाई हेर्ने फुर्सद पनि छैन, कसैले के गर्दैछ डजन्ट म्याटर होइन, को कहाँ आउँदैछ, को कसरी आयो, कसरी जानुपर्ने, के गर्नुपर्ने, एउटा एक किसिमको कुनै पनि कुरोको एउटा दायरा होला, एउटा नर्म्स होला, त्यो चिजहरू मतलबै छैन। हतार छ मान्छेलाई अहिले।
तर धैर्यता गर्न सक्नु चाहिँ पर्यो है।
धैर्य त यति गर्नुपर्छ कि मैले भनिनँ, मैले बिचको केही समय मलाई अधिकांश श्रोता, मलाई माया गर्नुहुने श्रोता दर्शकहरूको एउटै मात्र चिन्तन म प्रतिको, गुनासो पनि भन्दिनँ, चिन्तन, दीपक लिम्बूले गीत किन आइरहेको छैन?
अँ
उहाँहरूले गीत त गरि नै रहेको छु मैले, तर उहाँले जुन अघि मैले कार्यक्रमको बिचमा भने नि, त्यो क्लिक हुने गीत क्या, त्यो एकैचोटि ब्लास्ट हुने गीत होइन, किन आइरहेको छैन भनेर उहाँहरूले मसँग जहिले पनि, म कहिलेकाहीँ टिकटक लाइभमा बस्छु, कहिलेकाहीँ पेजमा अपडेट हुँदाखेरि उहाँहरूको एउटा जिज्ञासा म प्रतिको चिन्तन क्या भइरहेको हुन्छ।
अँ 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 बोनी गीत त हो। अँ
र त्यही चिजहरू म अहिले पनि मेहनत गर्दैछु, के मिलिरहेको छैन यार भन्छु आफूलाई होइन, के भइरहेको छैन, कता के मिलिरहेको छैन, या कति वर्षमा के फर्किन्छ खोला होइन, मैले खोला फर्किन्छ, अप भइसकेपछि डाउन हुनुपर्छ, डाउन भइसकेपछि अपको लागि फेरि पनि बाटो गर्नुपर्छ भनेर त्यो किसिमको स्ट्रगल आफैमा गरिरहेको छु।
हो।
गाह्रो छ नि होइन, गाह्रो छ त्यस कारणले, तर असम्भव चाहिँ फेरि छैन, होइन, असम्भव भन्ने कुरो होइन, धैर्यता चाहियो, कर्म चाहियो, त्यस्तो लाग्छ, निरन्तरता चाहियो।
हो। छैन, धैर्यता गर्न सक्नु चाहियो, गरिरहनु चाहिँ पर्यो, निरन्तरता भइरहनु पर्यो। ओके
त्यो आदर्श कुरा गरे, दार्शनिक कुरा,
दीपक, कार्यक्रममा आइदिनु भयो, एकदम धेरै धन्यवाद।
एकदम सिरियस भयो।
तपाईँसँगको यो कन्भर्सेसन, हाम्रो कुराकानी पक्कै पनि हाम्रो दर्शकहरूलाई मनपर्छ जस्तो लाग्छ, किनभनेदेखि केही जीवनका थोरै पाटाहरूलाई तपाईँको दर्शकमाझ मैले पुर्याउने कोसिस गरेको छु। सफलता पाउन देखिन्छ, तर त्योभन्दा पछाडि सङ्घर्ष, एउटा हदसम्मको सङ्घर्ष हुन्छ भन्ने कुरा चाहिँ र धैर्यता भन्ने कुरा चाहिँ हुनुपर्छ भन्ने कुरा तपाईँबाट देखियो। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। मलाई पनि विगत केही समय अगाडि हाम्रो इन्टरभ्यू भएको थियो होला, त्यसपछि धेरै समय पछाडि आज भयो र तपाईँले आफ्नो एउटा सेल्फ, एउटा आफ्नो आफैले एउटा पोडकास्ट सुरु गरिराख्नु भएको छ। मित्र सबिजीलाई पनि धेरै धेरै बधाई, त्यसको लागि शुभकामना। पक्कै पनि एकअर्कामा सपोर्ट चाहिन्छ, तपाईँहरूले जति गर्नुभएको छ हाम्रो तर्फबाट पनि एकले अर्कालाई सपोर्ट होस् भन्ने लाग्छ।
अब अर्को गीत त्यो अघिको भने जस्तो ब्लास्ट हुने गरेर छिटै ल्याउनु होला।
खुसी लाग्यो, एकदमै खुसी लाग्यो। ल्याउनु होला चाँडै, पक्कै पनि, एकदमै
अनि फेरि हामी अर्को कुराकानी गरौँला। हस्, धन्यवाद।
पक्कै पनि। धेरै धेरै धन्यवाद।